एउटा राजनीति पनि हो सफ्ट पावर डिप्लोमेसीको। राजनीतिले पनि के गरेको छ भने अहिले इन्डियामा नै हामीप्रति सहानुभूतिपूर्ण मत छ पुरा इन्डियन जनताहरूको कि बालेन प्रधानमन्त्री यस्तो प्रधानमन्त्री भयो, युवा प्रधानमन्त्री भयो, हाम्रोमा त 70 वर्षको बुढो मोदी छ भनेर उनीहरू पनि डराइ गराइराखेका छन्। र यो बालेनले नेपालमा मात्र क्रान्ति ल्याएको। एसपीपी हाम्रो लागि खतरा पनि छ। फेरि म यो चाहिँ स्पष्ट रूपमा बताउन चाहन्छु तपाईँहरूलाई, सरकारले के गर्दैछ यतापट्टि यो पनि ध्यान दिन जरुरी छ। हामीले अब आउने यो सरकारको अर्थमन्त्रीले अब आउने बजेटमा पेट्रोललाई फोकस नगरोस्, डिजललाई फोकस नगरोस्, इभी गाडीहरूलाई फोकस गर्न अत्यन्तै जरुरी छ। अहिले लिपुलेखमा जुन रुट बनिरहेको छ त्यो रुटबाट यदि चीन र इन्डियाले व्यापार सुरु गर्यो भने हाम्रो अर्थतन्त्रमा ठुलो घाटा लाग्नेवाला छ। अहिले जुन धार्मिक पर्यटकहरूको कुरा छ र ट्रेडको कुराहरू पनि भोलिका दिनमा चीनसँगको कुराहरू छ, ती कुराले हामीलाई एकदमै घाटा लाग्नेवाला छ। अब सुदन गुरुङजीसँग हिजो मात्र हाम्रो चिनिया राजदूत चाङ माओमिङले भेट गर्नुभयो र उहाँले कडाइका साथ भन्नुभएको छ, तिमी त्यो शपथमा, त्यो धर्मशालामा हुने शपथमा, त्यो दलाई लामाको शपथमा तिम्रा मान्छे पठाउँदैछौ अरे, चप्पल लाएर हिँड्छ एउटा नेता, एउटा नेता चप्पल लाएर, ऊ हर्कजी चप्पल लाएर भारी बोक्नुभयो भने उहाँको हाई हाई गरिरहेको छ मान्छेले। चप्पल लाएर भारी बोक्दाखेरि चाहिँ हाई हाई हुने हो।
नयाँ संसद भवनको बिल्डिङमा हेऱ्यौँ भने त्यहाँ अखण्ड भारतको नक्सा छ। त्यही नक्सालाई काउन्टर दिएर अहिलेका प्रधानमन्त्री बालेन शाहले चाहिँ आफू मेयर हुँदाखेरि चाहिँ यो काठमाडौँ महानगरपालिकामा ग्रेटर नेपालको नक्सा राखिदिए। किन एउटा इतिहासप्रति उसले भारतले गर्व गर्नको लागि त्यो राख्छ भने हामी पनि राख्छौँ, काउन्टर दिए। त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै चर्चा पायो। बालेन शाहले शपथ ग्रहण गर्नुभएको छ, त्यही दिन हाम्रो सम्पर्कमा रहनुभएका, खास गरिकन म चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाको अध्ययन अनुसन्धानको विषयमा मैले धेरै समय खर्च गरेको हुनाले साउथ एसियामा यो विषयसँग सम्बन्धित धेरै प्रोफेसरहरू, मेरो आदरणीय गुरु डाक्टर जनार्दन आचार्य लगायतका हामी सबैको यो टिमले डे टु डे हामी स्टडी गरिरहेका हुन्छौँ।
एसपीपी हाम्रो लागि खतरा पनि छ। फेरि म यो चाहिँ स्पष्ट रूपमा बताउन चाहन्छु तपाईँहरूलाई, हामी नन एलाई भनिरहँदाखेरि हिजो त इन्डिया र चाइना थियो, नन एलाई भनिदियो, दुईटैप्रति उनीहरूका इन्ट्रेस्टमा हामीले रुचि राखिदियो, उनीहरू जे चाहन्छन् त्यो गरिदियो थियो। तर अमेरिका यहाँ घुसिसकेपछि सजिलो छैन। जब अमेरिका घुस्छ भनेपछि अब तपाईँ के को लागि घुस्दैछ, अहिले यो बुझ्न चाहिँ हामीले सबैभन्दा प्रमुख कुरा यो बुझ्न जरुरी छ। तपाईँले मिडल इस्टमा देखिराख्नु भएको छ, अहिले इरान र युएसए इजरायलको जुन युद्ध छ त्यो युद्धबाट विश्वको अर्थतन्त्र डाँबाडोल भइरहेको छ। यो नेपालमा पनि हुनेवाला छ, यो नेपालमा पनि हुनेवाला छ। र त्यो युद्ध अब नाकाबन्दी अहिले त अब अमेरिकाले नै नाकाबन्दी इरानलाई लायो भनेको छ, तर हिजो चीनको जहाजहरू दुईटा जहाजलाई रोक्ने उसले हिम्मत गरेको छैन, दुबई कताबाट आएको जहाज हो भनेर उसले नरोकेको भनेको छ, उसले रोक्ने ल्याकत छैन। अब अमेरिकाको शक्ति विश्वमा क्षीण हुँदै जाँदैछ, यो कुरा बुझ्न जरुरी छ। अहिले शक्तिशाली छ अमेरिका, फेरि छैन होइन, अहिले नजरअन्दाज गर्न मिल्दैन, यो पावरफुल हो। तर अब रुस र चीन एक ठाउँ आइसकेपछि उसलाई पनि, उसले जुन इरानलाई घेरेर राखेको छ आफ्ना जहाजहरूले, र त्यहाँ त्योभन्दा पर जब चीन र रुसहरू पुग्न थालिसकेपछि अब ऊ हल्लिनेवाला छ र अहिले सम्झौता गर्ने भनेर फेरि पनि सम्झौताको कुरा भइराखेको छ। त्यसको असर यो सम्झौता भइहाल्यो भने पनि, यदि इरानसँग कुनै किसिमको सम्झौता भइहाल्यो भने पनि यो अर्थतन्त्रले, अहिले विश्वको अर्थतन्त्रले अलिकति लाइन लिनको लागि कम्तीमा 8 महिना लाग्छ। पुरानो जुन तेलको रिजर्भेसन छ उनीहरूले राखेको त्यो सकिसकेको छ र त्यो फुलफिल गर्नलाई र यसलाई स्मुथली चलाउनको लागि अझै 8 महिना अरू हामीले धैर्य धारण गर्नुपर्नेछ। त्यसकारण यसको असर नेपालमा पनि पर्नेवाला छ र नेपालमा पर्दैछ यसको असर भने सरकारले के गर्दैछ यतापट्टि यो पनि ध्यान दिन जरुरी छ। हामीले अब आउने यो सरकारको अर्थमन्त्रीले अब आउने बजेटमा पेट्रोललाई फोकस नगरोस्, डिजललाई फोकस नगरोस्, इभी गाडीहरूलाई फोकस गर्न अत्यन्तै जरुरी छ हामीले। र ठुला यो लङ रुटका गाडीहरू पनि अब इभी अथवा बिजुलीबाट चल्ने हामीले यो नयाँ प्रविधि अब देशभरि नै लागू गर्नुपर्छ। यो गर्न सकेनौँ भने भोलिका दिनमा हामीलाई अप्ठ्यारो पर्दै जाने कुरामा कुनै दुविधा छैन, अप्ठ्यारो पर्ने स्थिति छ। त्यसकारण हाम्रा ग्यासहरू दैलेखमा बनेको, दैलेखमा छ अरे ग्यास भनिएको छ भने त्यो के हो त्यसको खोजी गर्नु पर्यो। चीन, अमेरिका, भारत भनेर बसेर हुँदैन। अब अहिले त केसम्म हल्ला फिजाइरहेको छन् भने त्यहाँको ग्यास त हामीले ल्याउनै सक्दैन, गर्न सकिँदैन अरे, किन अरे भनेर मैले सोधेको, ऊ त इन्डियाले खन्न दिँदैन अरे, त्यहाँ खनिसकेपछि त इन्डियाको तेल पनि यता बगेर आउँछ अरे भनेर यस्ता हावादारी कुरा अस्ति इराकमा सद्दाम हुसेनले कुवेतमा भनेको जस्तो हावादारी कुरा गरिरहेका छन्।
कुवेतलाई इराकले तँ यहाँ नखन, यो कुवा नखन भनेर उसले आफ्ना छेउछाउका कुवाहरू उसको कुवेतका खन्न दिइराखेको थिएन। किन अरे भन्दाखेरि उसको जम्मै तेल बगेर गयो अरे उतापट्टि। अब यसरी अन्धविश्वासी कुराहरू गरेर हामीलाई भ्रम पार्न सकिन्छ। त्यसकारण हामीले यी सबै कुराहरूमा अलिकति ध्यान दिन जरुरी छ। र प्रमुख कुरा भनेको अहिले के पनि आइरहेको छ भने हाम्रो कूटनीतिको कुरा, डिप्लोमेसीको कुरा अति ध्यान दिनुपर्ने अवस्था अहिले सिर्जना भएको छ। अब इन्डियासँगको हाम्रो सम्बन्ध, हामी एउटा स्मल स्टेट भएको कारणले हामीले लिपुलेख, कालापानी, लिम्पियाधुराको दावा हिजो जुन रूपमा गऱ्यौँ, सार्वजनिक रूपमा जनतामा गएर, अनि हामी निकै ठुलो शक्ति हौँ, एउटा मिलिटरी पावर हाम्रो राम्रो छ, इकोनोमी पावर राम्रो छ भने जसरी ओलीज्यूले एकदम एग्रेसिभ तरिकाले जुन रूपमा राख्नुभयो, त्यो पनि अलिकति हाम्रो कमजोरी हो भन्ने मलाई लाग्छ। हामीले इन्डिया र चाइनासँग अथवा ठुला कन्ट्रीहरूसँग हामी जस्तो स्मल स्टेटले कारोबार गर्दाखेरि हामीले सफ्ट पावर डिप्लोमेसीको युज गरेकै हुनुपर्छ, यो जरुरी छ। किनभने यदि हामीले अब त्यो जुन बाटो रुट बनिरहेको छ, अहिले लिपुलेखमा जुन रुट बनिरहेको छ, त्यो रुटबाट यदि चीन र इन्डियाले व्यापार सुरु गर्यो भने हाम्रो अर्थतन्त्रमा ठुलो घाटा लाग्नेवाला छ। अहिले जुन धार्मिक पर्यटकहरूको कुरा छ र ट्रेडको कुराहरू पनि भोलिका दिनमा चीनसँगको कुराहरू छ, ती कुराले हामीलाई एकदमै घाटा लाग्नेवाला छ। अब त्यसलाई कसरी समाधान गर्ने त? त्यसलाई हामी एग्रेसिभली जान पनि सक्दैनौँ। हामीले अब अस्ति केही विद्वानहरू त के भनिराख्नु भएको छ भने हामीले संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ, हामीले अन्तर्राष्ट्रिय कानुनको प्रयोग गर्नुपर्छ, हामी सक्छौँ भनेको छ। त्यो एकदमै भ्रमपूर्ण कुरा हुन्छ। किनभने हामीले अहिले अझ ठुला शक्ति, यति ठुलो मिलिटरी पावर, यति ठुलो इकोनोमिक पावर भएका इन्डिया र चाइनालाई हामीले रुष्ट बनाउन सक्दैनौँ। यदि हामी युएनमा गयौँ भने के हुन्छ भन्दा उनीहरू अझै हामीसँग रिसाउने हुन्छ, चीन पनि हामीलाई मन नपराउन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो बाटोमा हामी कसरी एकदम सफ्ट खालको डिप्लोमेसी, सफ्ट पावर डिप्लोमेसी कसरी युज गर्ने, जोसेफ नेले भनेका पनि छन्। जोसेफ नेले के भनेका थिए भने सब हामी जस्तो एउटा स्मल कन्ट्रीले अथवा संसारभरिका कुनै पनि स्मल देश राष्ट्र स्टेटहरूले सफ्ट पावर डिप्लोमेसी युज गरेको हुनुपर्छ। हामीले अहिले उनीहरूको मन कसरी जित्ने, हामीले सक्दैनौँ। मिलिटरी प्रयोग गरेर, इकोनोमिक पावर युज गरेर हामी उनीहरूलाई केही पनि गर्न सक्दैनौँ। त्यो कारणले हामीले सफ्ट पावर डिप्लोमेसीको युज गर्नुपर्छ र त्यसको लागि हामीले गर्नुपर्ने अहिलेको प्रमुख काम भनेको के हो त सफ्ट पावर डिप्लोमेसी भनेर ध्यान दिन जरुरी छ। हामीले हाम्रा संस्कृतिका कुराहरू, हाम्रा धर्मका कुराहरू, हाम्रा हिमाल पहाडका, हाम्रा भाषाका कुराहरू, उनीहरूसँग भोजपुरी मैथिली भाषाका कुराहरू, यी सबै कुराहरूले हामीले इन्डियासँगको सम्बन्धहरूलाई राम्रो बनाउनुपर्छ र त्यहाँका जनताहरूमा नेपालको भूमि त्यो बाटो, अहिले केही मानिसहरूले त इन्डियाबाट भिडियो पनि बनाउन थालेका छन्, नेपालको एउटा सानो देशको त्यो करिडोर हामीले लिनु हुँदैन, उसँग मिलेर जानुपर्छ भन्ने कुरा गर्न थालेका छन्। त्यसको लागि प्रेरित गर्नुपर्छ इन्डियालाई। र इन्डियामा सधैँ यही सरकार यस्तै खालको एउटा रूढिग्रस्त अन्धविश्वासी सरकार रहन्छ भन्ने छैन। हामीले यसलाई लङ टर्ममा हेर्नुपर्छ, अहिलेको अहिले पाइहालौँ भन्ने छैन। हामीले आफ्ना प्रस्तावहरू पेश गर्दाखेरि पनि कमर्सियल हिसाबमा, हामीलाई बेनिफिट हुने हिसाबमा हामीले त्यसलाई प्रयोग गर्नुपर्छ। यदि त्यो ठाउँबाट व्यापार हुन्छ भने, त्यो ठाउँ त्यो बाटो भएर व्यापार हुन्छ भने हामीले उनीहरूलाई सम्झाउनुपर्छ, चीन र भारतलाई हामीले पनि त्यहाँबाट बेनिफिट पाउनुपर्छ भनेर उनीहरूलाई हामीले कस्टमका कुराहरू त्यहाँबाट हामीले गराउन सक्छौँ र संयुक्त कस्टमका कुराहरू ल्याउन सक्छौँ। केही कुराहरू गरेर उनीहरूसँग अलि सफ्ट किसिमले हामी आफ्ना कुराहरू अगाडि लिएर जान सकिन्छ र त्यो गऱ्यौँ भने बिस्तारै बिस्तारै उनीहरूबाट हामीहरूले लिनुपर्ने फाइदा सबै लिन सकिन्छ भन्ने मलाई लाग्छ। हामी एग्रेसिभली अब जान सक्दैनौँ। र अहिले सफ्ट पावर डिप्लोमेसीमा के भइरहेको छ भने बालेन प्रधानमन्त्री बनिसकेपछि एउटा राजनीति पनि हो सफ्ट पावर डिप्लोमेसीको। राजनीतिले पनि के गरेको छ भने अहिले इन्डियामा नै हामीप्रति सहानुभूतिपूर्ण मत छ पुरा इन्डियन जनताहरूको कि बालेन प्रधानमन्त्री यस्तो प्रधानमन्त्री भयो, युवा प्रधानमन्त्री भयो, हाम्रोमा त 70 वर्षको बुढो मोदी छ भनेर उनीहरू पनि डराइ गराइराखेका छन्। र यो बालेनले नेपालमा मात्र क्रान्ति ल्याएको होइन, तपाईँ हेर्नुहोस्, बालेनले नेपालमा मात्र क्रान्ति ल्याएको होइन, यो सार्क कन्ट्रीमा नि परिवर्तन आउनेवाला छ, बिस्तारै हेर्दै जानुहोस्। किनभने यो किन देखिन्छ भने बङ्गलादेशमा पनि यो मत आउन थालिसकेको छ। फेरि पनि युवाहरूले देश चलाउनुपर्छ भन्ने मत अहिले बङ्गलादेशमा आउन थालेको छ। इन्डियामा पनि यही मत छ। तपाईँले अस्ति देख्नुभयो होला त्यो राहुल गान्धीलाई युवा हुइन्जेल उडाएको उडाइ गरे त्यो इन्डियनहरूले, सधैँ हाँसी मजाकको पात्र बनाइरहे। त्यहाँ त्यो खालको कल्चर एउटा सेटअपै कस्तो छ इन्डियाको माइन्डसेट भने एउटा बुढो नेता दारी पालेको, अहिले त मोदीले दारी पनि पालेको छैन, पहिला त चिटिक्क काट्थे, बुढो एउटा ऋषिमुनि जस्तो भ्रम छर्ने खालको प्रधानमन्त्रीको भ्रम दिइरहेका छन् उनीहरूले धार्मिकताको। त्यसकारण इन्डियामा पनि परिवर्तन आउनेवाला छ, श्रीलङ्कामा पनि परिवर्तन आउनेवाला छ। यो बालेनको क्रेज त्यहाँ पनि जानेवाला छ, विश्वमा पुग्नेवाला छ। त्यसकारण हामीले यो जे चिज प्राप्त गरेका छौँ, यो सरकार, यो दुई तिहाईको बहुमत, यसको भरपूर सदुपयोग गर्न सक्ने गरी हामीले अगाडि बढ्नुपर्छ। र आज मात्र हाम्रा यहाँ केही बिचौलिया दलालहरू छन्। बिचौलिया दलालहरू, अब यो कठोर शब्द हुन्छ, ती दलालहरू खालि चीनलाई जिस्क्याउन खोज्छन्। त्यहाँ तिब्बतबाट आएको कोही मान्छे यहाँ आएर शरणार्थी हुँदैन क्या नेपालमा। नेपालको नागरिक हुन्छ, यहाँको दलालहरूसँग यहाँको सिडिओहरूले त्यसलाई नागरिकता दिन्छ र यहाँ शरणार्थी हुँदैन, त्यो नागरिक भएर बसिराखेको छ। यो हेर्छ कि हेर्दैन चीनले? यो सबै कुरामा ध्यान दिएको त हुन्छ, उसले पक्का पनि दिएको छ। र हामीले अहिले सुदन गुरुङजीसँग हिजो मात्र हाम्रो चिनिया राजदूत चाङ माओमिङले भेट गर्नुभयो र उहाँले कडाइका साथ भन्नुभएको छ, तिमी त्यो शपथमा, त्यो धर्मशालामा हुने शपथमा, त्यो दलाई लामाको शपथमा तिम्रा मान्छे पठाउँदैछौ अरे भनेर उनले कडाइका साथ भनेका छन्। हुनसक्छ यहाँका कर्मचारीहरूले भित्रभित्रै त्यस्तो खालको योजना बनाइरहेको पनि हुनसक्छ। सरकारको आँखा छलेर पनि गर्छ यहाँको भ्रष्ट कर्मचारीले, यहाँको सम्बन्ध बिगार्नको लागि त्यो गर्छन् यिनीहरूले, यी दलालहरूले पैसा खाएको छन्। अब तपाईँले एउटा एभरेस्ट के भन्ने एउटा लोकनृत्य गर्ने संसारभरिका भनेर ल्याएर ताइवानको झन्डा फहराइदियो। हेर्नुहोस्, ताइवानको झन्डा फहराएर उसले, हामी चाइनालाई जिस्काउने अवस्थामा छैनौँ। चाइनालाई जिस्कायौँ भने एउटा गोली पनि नपड्काइकन मिडल इस्टमा एउटा गोली नहानिकन अमेरिकालाई हराएको छ चीनले, तपाईँ हामीले देखेका छौँ। त्यसकारण नेपाललाई छुनुपर्छ, नेपाललाई गोली हान्नुपर्छ चीनले, केही पनि गर्नु पर्दैन, नेपाल त्यसै सिद्धिन्छ। त्यसकारण अहिलेसम्म हामीले के बुझ्नुपर्छ भने चीन हामीप्रति लोयल छ, यो भारत हामीप्रति लोयल भएको कारणले हाम्रो स्वतन्त्रता, यो बफर जोनलाई बफर जोनकै रूपमा हामीले विकास गरेर लिएर जानुपर्छ। हामीले सिङ्गापुरको मोडलबाट सोच्नुपर्छ। सिङ्गापुरको मोडल, साना कन्ट्रीहरूमा साना देशहरूले के गरिरहेका छन्, कसरी आफूलाई सर्भाइभ गरेका छन्, त्यो कुरा हामीले हेर्नुपर्छ। र अहिलेको डिप्लोमेसी युज गर्दाखेरि त्यो किसिमले यो सरकारले आफ्ना नीतिहरू अगाडि बढाउनुपर्छ र नजानिदो तरिकाले अर्काको मन जित्ने कला डिप्लोमेसी भएको कारणले हामीले यो सफ्ट पावर डिप्लोमेसीलाई अलिक बढी रूपमा प्रयोग गर्न सक्यौँ भने भोलिका दिनमा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को, अहिले सरकारले एउटा 18वटा आफ्ना नीतिहरू सबै पार्टीहरूका घोषणापत्रको आधारमा बनाएको भनेर ल्याएको छ। उसले डिजिटल इकोनोमीको कुरा ल्याएको छ। यो डिजिटल इकोनोमीले हामीलाई बचाउन सक्छ र यसमा ओरेन्ज इकोनोमी मिक्स गर्नुपर्छ। हुन त डिजिटल इकोनोमीकै छाताभित्रै ओरेन्ज इकोनोमी पनि पर्छ, तर ओरेन्ज इकोनोमीलाई पनि हामीले अलिकति नयाँ तरिकाले यो सरकारले हेरोस् भन्ने म चाहन्छु। नेपालका साहित्य कला किताबहरू, नेपालका साहित्यिक किताबहरू अमेरिकामा इङ्ग्लिसमा ट्रान्सलेट भएर जानु पर्यो, यहाँका राम्रा राम्रा लिएर हाम्रो संस्कृति। अब इन्डियामा हिन्दीमा हामीले हाम्रो यो साझा प्रकाशनले एउटा शाखा, राम्रो शाखा इन्डियामा पनि खोलोस्, सम्भव सकिन्छ भने अमेरिकामा दूतावास मार्फत अमेरिकामा खोलोस्, संसारभरि हाम्रा साहित्यहरू जाउँ। यो ओरेन्ज इकोनोमीमा पनि हामीले अलिकता बल गरौँ। हाम्रा लोक नृत्यहरू, हामीले जब लोक नृत्यलाई हामी एउटा क्रिएटिभ पावर भनेको ओरेन्ज इकोनोमी भयो, क्रिएटिभिटी युज गर्ने, र त्यसलाई जब प्रविधिमा लगिन्छ त्यो डिजिटल इकोनोमी बन्छ। हाम्रा लोकनृत्यहरूलाई हामीले युट्युबमा हालिसकेपछि त्यो डिजिटल इकोनोमी बन्छ। र अहिले जुन सरकारले नीति ल्याएको छ त्यसलाई यो पनि थपियोस्। हुन त यसलाई उसले सोचेरै ल्याएको छ, किनभने डिजिटल इकोनोमी भनेर उसले छाता कुराहरू गरेको छ र ओरेन्ज इकोनोमीलाई फोकस गरोस् भन्ने मैले चाहन्छु र हाइड्रो पावरलाई विशेष फोकस गरोस्। यो 10 वर्षको उनीहरूले जुन प्लानिङ गरेको छ, 5 वर्षमा के गर्न सकिन्छ त्यो छिटो गर्ने कुराहरू गरियोस् र 5 वर्षमै केही रिजल्टहरू आउन् र भोलि हामीले खाना पकाउनु पर्यो भने ग्यास पर्खिनु नपरोस्, हाम्रो बिजुली नै सस्तो होस्। त्यसकारण यी कामहरूमा सरकारले जुन तीव्रताका साथ सोच राखिरहेको छ, उसले मोडेल दिइरहेको छ, त्यो मोडेल हेर्दाखेरि मलाई एकदमै आशा जागेको छ। र एउटा सबैभन्दा ठुलो कुरा के हो भने जनतामा विश्वास भएको छ। अहिले हिजोको जस्तो अवस्था छैन, हुन्छ भन्ने जनतालाई विश्वास छ। अब कर्मचारीहरूले मेरो काम कसरी गर्दो रहेनछ हेरौँ म भन्ने खालको त्यो भावना जनतामा आएको छ। जनता भनेको मालिक हो भन्ने भावना अब देखिँदैछ। त्यसकारण यो सरकारले गर्न खोजेका धेरै कामहरूलाई हामीले सपोर्ट, समर्थन अहिले दिएरै अगाडि बढ्दा राम्रो हुन्छ। अब यहाँ सुनका कुरा के का कुरा गरेर सरकारका मानिसहरूलाई जिस्क्याउन खोजिरहेको देखिन्छ। आजभोलि अब युट्युबबाट 1-2 करोड कमायो भन्दाखेरि यहाँ के किन भएको जस्तो, कहाँबाट युट्युबबाट, त्यो कहिले युट्युबमा अर्काको युट्युब हेर्नेले त कहिले कमाउँछ त? फेसबुकमा अर्काको फेसबुक आएर स्क्रोलिङ गर्दै हेर्नेले त कमाउने होइन नि त, त्यो त काम गर्नेले पो कमाउँछ त। त्यस कारण यहाँ 1 करोड 2 करोड कमाउने धेरै छन् यो देशमा युट्युब र यो सामाजिक सञ्जालहरू फेसबुकहरूबाट। यो ठुलो कुरा होइन। त्यसकारण त्यो नबुझेका ती बुढा नेताहरू, यी प्रतिपक्षका नेताहरू, यिनीहरूलाई त थाहा छैन कसरी आउँछ पैसै थाहा छैन यिनीहरूलाई, एकैचोटि बन्द गरिदियो भन्ने छ। त्यस कारण यिनीहरूले थाहा नपाएर बोलिरहेका छन्, पैसा आउँछ कुनै ठुलो कुरा होइन। त्यसकारण हामीले जिस्काइ अनि सुनको कुरा ल्याइरहेका छन्। अब विकासको कुरा गर्दाखेरि व्यापारिक माइन्डले के गर्छ त? अब अहिले मैले के गर्छु त? 100-200 तोला सुन मसँग आफूसँग छैन त। म जुन बेला सुनको भाउ घटेको छ त्यो बेला सुन किन्छु नि म व्यापारी हो भने त। जुन बेला जग्गाको भाउ घटेको छ त म जग्गा किन्न जान्छु नि त, म व्यापारी हो। अनि मसँग यति जग्गा छ, तँसँग यति सुन छ भनेर हुन्छ भने जुन बेला मलाई क्यास सेयर खेल्दाखेरि फाइदा छ, अब अहिले सेयरको भाउ घट्दैछ, अब सेयरको भाउ घटेर नेप्से 2400मा आउँछ भनेको मैले नआउला जस्तो त देखिँदैछ। नेप्से 2400मा आएको म पनि किन्थेँ 4-5 करोडको सेयर त अहिले भर्खरै। त्यसकारण कुन बेला कुन पैसा कहाँ हाल्ने भन्ने कुरा त त्यो एउटा व्यापारिक माइन्डले त थाहा पाएको हुन्छ नि। धनी हुनु अपराध हो यो देशमा जस्तो गरिन्छ। सुदनसँग यति पैसा थियो, उसँग यति पैसा थियो, उनीहरूले अगाडि राख्दाखेरि अपराधीकरण गरिन्छ। धनी हुनु, पैसा कमाउनु अपराध गर्नु हो र? होइन होला नि त। त्यसकारण पैसा कमाएको नेता चाहिन्छ, गरिब कङ्गाली नेताले मात्रै हुँदैन। हो, उठेर आउँछ भने उसले आफ्नो देखाउनुपर्छ, चप्पल छ भने मेरोसँग चप्पल छ भन्नुपर्छ। छाता र ढ्याङ्ग्रो एउटा बोकेर पहिला बाकस बोकेर हाम्रो कृष्णप्रसाद भट्टराई हिँड्नु भएको थियो, उहाँले सुन त देखाउनु भएन त्यो बेला, जे छ त्यही देखाउनु भयो, छैन त छैन। त्यसकारण कोही धनी मानिस नेता भयो भने त्यो धनी मानिस नेता भयो भनेर त्यसलाई जिस्क्याउनु भनेको चाहिँ हामी धनी हुन चाहँदैनौँ भन्ने पनि हो। माइन्डसेट के छ हाम्रो भन्दाखेरि हामी गरिब नै रहन खोजिरहेका छौँ कि गरिबको महिमा मण्डन गरिरहेका छौँ हामी। जो गरिब छ चप्पल लाएर हिँड्छ एउटा नेता चप्पल लाएर ऊ हर्कजी चप्पल लाएर भारी बोक्नुभयो भने उहाँको हाई हाई गरिरहेको छ मान्छेले। चप्पल लाएर भारी बोक्दाखेरि चाहिँ हाई हाई हुने हो कि पैसा कमाउँदा चाहिँ हाई हाई हुने हो? गरिब कङ्गाल हुँदा हाई हाई हुने हो कि पैसा कमाएर इमान्दार तरिकाले पैसा कमाउँदा त्यसको हाई हाई गर्नुपर्ने हो? यो कुरा पनि विचार गर्न जरुरी छ। त्यसकारण गरिबलाई घृणा गर्ने होइन। अब यो सरकारले नीति ल्याउँदाखेरि पहिला कुरा पुराना सरकारहरू किन गए भन्दा हामीले बाटो बनायौँ, हामीले धरहरा बनायौँ, हामीले के बनायौँ भन्थे उनीहरू। जनता के चाहन्छ भन्दा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी र सम्मान चाहन्छ। यो कुरा भइसकेपछि तपाईँ के के गर्नुहुन्छ त्यो तपाईँले पनि आरामले गरे हुन्छ, त्यो दिन्छ उसले सरकार चलाउन, नभए तपाईँलाई पनि फ्याँक्छ। एउटा यो देशका नागरिकलाई सम्मान मिलेन, तपाईँले दलित भनेर हेप्नुभयो, मधेसी भनेर हेप्नुभयो, फला थारू भनेर हेप्नुभयो, वादी भनेर हेप्नुभयो, त्यो किसिमको सिस्टम देशमा बनाएर राखियो भने त्यो सिस्टम त ढल्छ, जानुपर्छ, त्यो सिस्टम त एक दिन त त्यो निस्किन्छ। त्यस कारणले गर्दाखेरि बुझ्नुपर्ने कुरा के हो भने सिस्टममा हामीले यो सिस्टम जुन अहिलेको सिस्टम छ यो खालि पुरातन रूढिवादी कुराहरूलाई पक्ष पोषण गर्ने खालको सिस्टम छ। यो सिस्टमबाट हामीले मुक्ति पाउनुपर्छ र नयाँ खालको सिस्टम, धनी हुने, डिजिटल्ली कुराहरू युज गर्ने र विश्वमा हामी यहाँ बसी बसी पैसा कमाउन सक्छौँ। मेरा भाइ बहिनीहरू धेरै छन् अहिले अमेरिकाको सफ्टवेयर यहाँ बसेर बनाइरहेका छन्, अमेरिकाको काम यहाँ बसेर गरिरहेका छन् ल्यापटप एउटा बोकेर, भनेपछि पैसा कमाइरहेका छन् 8-10 लाख रुपियाँ महिनामा। त्यसकारण यो प्रविधिलाई हामीले अलिकति यो सरकारले युवाहरूलाई यतापट्टि लगाइदियो भने त्यो धेरै राम्रो हुनसक्छ। र अर्को एउटा कुरा यो सरकारले गर्न लागेको मलाई के मन पर्यो भने मैले बार बार भनिरहेको थिएँ सरकारी स्कुलहरूलाई राम्रो बनाउन जरुरी छ। 7वटा प्रदेशमा मैले धेरैचोटि भने 7 प्रदेशमा पहिला नमुना स्कुलहरू, यो दरबार हाई स्कुल जस्ता स्कुलहरू बनाएर देखाउनुपर्छ र अन्तर्राष्ट्रिय स्तरका सातै प्रदेशमा लाइब्रेरीहरू हुनुपर्छ। यो सभ्यता हो लाइब्रेरी भनेको। अहिलेको जमानामा कसले किताब पढ्छ भनेर मजाक गर्छन्, किताब पढ्नेहरूको मजाक बनाउँछन्। यो होइन, हाम्रो सभ्यता हो। तपाईँको घरमा तपाईँको सिटिङ हलमा जाँदाखेरि मैले एउटा दराजमा तपाईँको किताब देखेँ भने तपाईँप्रतिको दृष्टिकोणै मेरो फरक हुन्छ, तपाईँलाई हेर्ने दृष्टिकोणै मेरो फरक पर्छ।
तर त्यही र्याकमा मैले रक्सीका बोतल देखेँ भने तपाईँलाई हेर्ने दृष्टिकोण त अर्को हुन्छ। एउटा पसले बिक्री भएन भनेर लुडो खेलेर बसिराखेको छ, तर अर्को पसले बिक्री नभए पनि किताब पढेर बसिरहेको छ भने तपाईँलाई कुन पसलेले आकर्षित गर्छ? पक्का पनि तपाईँलाई त्यो किताब पढिरहेको युवकले आकर्षित गर्छ, त्यो पसलेले आकर्षित गर्छ। त्यो सभ्यता हो। त्यसकारण बुकमा जुन सरकारले नीति ल्याएको छ, ल्याउँछु भनेको छ, सातवटै प्रदेशमा विश्वस्तरका लाइब्रेरीहरू बनाउने, यो पनि गरोस्। र स्कुलहरूलाई लाइब्रेरी दिएको थियो पहिला, तिनीहरूले यति भ्रष्टाचार गरे, तिनीहरूले त्यो देशको त्यो मास्टर र त्यहाँको वडाको वडाध्यक्षहरू मिलेर तिनीहरूले सबै थाङ्ने किताबहरू लाने र गाइड लगेर भरे तिनीहरूले लाइब्रेरीमा 6.5 लाखको बजेट दिँदाखेरि। त्यसलाई पनि मोनिटरिङ राम्रोसँगले भएन त्यो बेला, जसले जे पायो त्यही गर्यो। त्यसकारण जहाँसुकै भ्रष्टाचार छ त्यो कर्मचारी तन्त्रको कारणले छ। फेरि कर्मचारीले टिप्पणी नउठाइकन कसैले भ्रष्टाचार गर्न सक्दैन। तलको कर्मचारीलाई टिप्पणी उठाउन लाएर माथिकोले सुरु गरेर हुन्छ। माथिकोले परिक्रमा कुनै जग्गा खानु छ भने फेवतालको जग्गा खानलाई त्यहाँको एउटा खरदारले सक्ने होइन, त्यो पहिले बिचौलियाहरू माथि समाउँछ, बिचौलियाले माथि समाएर सचिव स्तरबाट समाएर त्यसले टिप्पणी उठाएर सुरु गराउँछ। त्यसकारण अहिले तपाईँले जुन कर्मचारीहरू राखिरहनु भएको छ यिनीहरूलाई नैतिक शिक्षाको आचरणगत कुराहरूको तालिम दिन जरुरी छ। यिनीहरूलाई राम्रा गुरुहरू, मोटिभेट गर्ने खालका गुरुहरू, प्रेरक गुरुहरू ल्याएर यिनीहरूलाई तालिम दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यसो गरियो भने हामीले भोलिका दिनमा राम्रो कर्मचारीहरू पाउँछौँ र यिनीहरूको तलब बढाउनुपर्छ भन्ने मलाई कुनै लोभ छैन, बढाउनुहोस्, अलिकति बढाएर राम्रो काम गर्छन् भने बढाएर दिनुहोस्, होइन। अनि सेनालाई पनि अलि अब्बल खालको बनाउनु पर्यो। सेना पनि अब त्यो जङ्गलमा आगो लाग्यो भने सेउला टिपेर ए आगो निभाउन जाने सेना काम छैन। सेनालाई तालिम दिनु पर्यो, इक्विपमेन्टहरू दिनु पर्यो। तपाईँले यसो नेपाली सेना त्यहाँ कहीँ गयो भने एउटा सान होस् कि म यो यसले केही गर्छ भन्ने, सेनाको कति महत्त्व छ भन्ने कुरा त यसपालिको आन्दोलन जेनजी आन्दोलनमा देखियो होला नि त। त्यसकारण यो गर्न जरुरी छ। अर्को हाम्रो नेसनल इन्ट्रेस्टमा यो सरकारले ध्यान दियोस् भन्ने म चाहन्छु। अब हाम्रो नेसनल इन्ट्रेस्ट भन्दाखेरि के हो के हो भन्छन्, त्यही हो, सार्वभौम सत्ता हो हाम्रो। अब त्यहाँको लिपुलेकको अलिकति माटो गयो त के गयो भन्छन् यहाँका विद्वानहरू। अलिकति थोरै भूमि गयो त त्यो 2-4 हजार वर्ग फिटलाई किन हामीले यस्तो रुवाई गर्नुपर्ने भन्छन्। होइन, त्यो काल पल्किन्छ भन्ने त्रास पनि हो र त्यसले चाहिँ हाम्रो मेरुदण्ड, व्यापारिक मेरुदण्डमाथि हानिँदैछ, हाम्रो भाँचिन्छ मेरुदण्ड। हाम्रो यो देशमा धार्मिक पर्यटन नै ध्वस्त हुन्छ, किनभने मुक्तिनाथदेखि लिएर सबै कुराहरू कैलाश जाने कुराहरू अहिले नेपालबाट भइरहेको छ। कैलाश जाने कुराहरू भोलि त्यतैबाट हुन्छ र नेपालबाट इन्डियन पर्यटकहरू आएर कैलाश जाने भन्ने जुन छ अहिले त्यो सबै रोकिनेवाला छ। त्यसकारण यसले ठुलो क्षति गर्नेवाला छ हामीलाई। त्यसकारण यसलाई अलि सफ्ट डिप्लोमेसी कसरी युज गर्छ यो सरकारले, त्यो गरोस् भन्ने म चाहन्छु। सार्वभौम सत्ता, समृद्धि र छिमेकीहरूसँग पनि एउटा सौहार्दपूर्ण सम्बन्ध र विदेशमा नेपाली छन्, नेपालका नागरिकहरूको रक्षा, यही हो हाम्रो नेसनल इन्ट्रेस्ट भनेको। त्यसकारण यसमा ध्यान दियो सरकारले र गर्दैछ। तर सरकार जुन हामीले हिजो परिकल्पना गरेका थियौँ, हामी वैकल्पिक राजनीति गरौँ भनेर आएका मानिसहरू हौँ। सचेत नेपाली पार्टी पनि त्यही लाइनबाट अगाडि बढेको हो। बालेन आउनुभन्दा अगाडि नै हामी खटिरहेका थियौँ समाजमा, होइन? अब हामीले सकेनौँ हाम्रा कुराहरू बुझाउन, हामीले सकेनौँ, पुण्य प्रसाईले आफ्ना कुराहरू बुझाउन सकेन, जनतामा पुग्न सकेन। तर बालेनको तेज बालेन पुग्यो, बालेनले हिप्नोटाइज गर्यो देशका नागरिकहरूलाई, आफ्नो कुरा बुझाउन सके उनले कि देशमा युवाहरू आयो भने के परिवर्तन आउन सक्छ भन्ने कुरा उनले बुझाउन सके, उनलाई विश्वास गरे। त्यसकारण मेरो पनि विश्वास उनलाई छ। मैले गर्न नसकेको काम जसले गर्छ, यो देशको विकास पुण्य प्रसाईले गर्नुपर्छ, खड्ग ओलीले गर्नुपर्छ, रामबहादुर श्यामबहादुरले गर्नुपर्छ, जसले गरे पनि हुन्छ। बालेन आएर गर्दैछन् त सबैले समर्थन गरौँ। बालेनलाई राजनीतिक खोक्रो राजनीति, हावादारी राजनीति गर्ने नाममा जहाँसुकै टाङ अडाएर विरोध नगरौँ, राम्रा कामहरूको समर्थन गरौँ। अहिले पनि उनले 6वटा पार्टीहरूको, राष्ट्रिय पार्टीहरूको घोषणापत्रको आधारमा म नीति बनाउँदैछु भनेर भनिरहेका छन्। त्यही किसिमको बजेट आओस्, बजेटमा पनि ती कुराहरू आउन्। यी सबै कुराहरूलाई ध्यान दिएर सरकारले काम गर्छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद।
अन्तर्राष्ट्रिय जगतमा जान सक्छ, त्यसलाई चिरफार गर्न सकेन, रोक्न सकेन भन्ने कुरा आउन सक्छ भनेर चाहिँ बिचमा के गरियो त भन्दाखेरि चुच्चे नक्साको घुमाउरो तरिकाले, नदेखिने तरिकाले चाहिँ भारतले विरोध गर्यो। त्यसलाई धेरै तहमा, धेरै तबकामा रोक्न प्रयास गर्यो र त्यो प्रयास गर्ने क्रममा चाहिँ यहाँसम्म पनि पुग्यो कि चीनले जसले हामीलाई अहिलेसम्म स्वतन्त्र राष्ट्र बन्नलाई मद्दत गर्यो, अमेरिका जसले नेपाललाई पहिलोचोटि चाहिँ स्वतन्त्र राष्ट्रको मान्यता दियो, जसका कारणले हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यौँ। भारत, त्यो भारत जसले चाहिँ रसियाको भिटो पावर गरेर हामीलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनबाट दुईचोटि वञ्चित गरायो, लास्टसम्म कोसिस गर्यो, तर केशरजङ्ग रायमाझीलाई महेन्द्र राजाले चाहिँ प्रयोग गरेर, इन्डियाको चाहिँ ज्योति बसुलाई प्रयोग गरेर, त्यहाँ चाहिँ रसियन लबीको कम्युनिस्टको चाहिँ मुख्यमन्त्री थिए पश्चिम बङ्गालमा, उनीलाई एउटा चिठी लेखाएर संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनका लागि जुन प्रयास भयो र पछि भिटो पावर प्रयोग गरेन रसियाले, यो सबै कुराहरूलाई हेर्दाखेरि बल्ल चाहिँ नेपालले स्वतन्त्र राष्ट्रको मान्यता प्राप्त गर्यो र सदस्यता प्राप्त गर्यो र अन्तर्राष्ट्रिय रूपमा नेपाल सुरक्षित भयो। सैन्य शक्तिको हिसाबले सेना सिधै कुनै पनि राष्ट्रले नेपालभित्र छिराउन नपाउने भयो, किनभने संयुक्त राष्ट्रसङ्घको छातामुनि ल्याउनको लागि त्यति बेला नेपालले धेरै ठुलो प्रयास गरेर मात्रै पाएको अवस्था देखिन्छ। यो सबै कुराहरूलाई हेर्दाखेरि त पर्दा पछाडि हेर्दाखेरि यो सबै किन भइरहेछ, शान्ति श्रेष्ठ प्रस्तावलाई नमान्ने, योदेखि लिएर सीमा विवाद चाहिँ समाधान गर्न नचाहने, सीमा विवाद चाहिँ समाधान गर्नको लागि चाहिँ प्रबुद्ध वर्गहरूले दिएको रिपोर्ट चाहिँ हाम्रो सरकारले चाहिँ बुझ्दा पनि भारत सरकारले बुझ्न नमान्ने, यो सबै कुराको पछाडि के छ त भन्दाखेरि नेपाललाई हैदराबाद भन्ने जुन स्वतन्त्र राष्ट्र थियो जसरी गाभियो, जुनागढ भन्ने थियो, जुन काश्मीर भन्ने राज्य थियो स्वतन्त्र देश हो, यो सबैलाई जसरी गाभ्यो आन्तरिक द्वन्द्व गराएर त्यो द्वन्द्व समाधान गर्ने बहानामा आफ्नो सेना पठाएर सिभिलमा पठाएको छ, हैदराबादमा कब्जा गरेको छ हैन। यो सबै रणनीति चाहिँ भारतको यो पुरानै हो, त्यो इन्दिरा गान्धीभन्दा पनि अझ पर त्योभन्दा अगाडिको रणनीति हो। काङ्ग्रेस आईको नीति र बीजेपीको नीति अहिले कहाँ गएर ठ्याक्क मिल्छ भने सुन्दाखेरि दुईटा फरक धारका हुन् जस्तो लाग्छ। बीजेपीले चाहिँ त्यहाँको आरएसएस अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घको नारालाई, अखण्ड भारतको नारालाई अहिले आत्मसात गर्यो, किनभने त्यो पनि हिन्दूवादी पार्टी, बीजेपी पनि हिन्दूवादी पार्टी। यो दुईटालाई हेर्दाखेरि के छ भने अहिलेको चाहिँ नयाँ संसद भवनको बिल्डिङमा हेऱ्यौँ भने त्यहाँ अखण्ड भारतको नक्सा छ। त्यही नक्सालाई काउन्टर दिएर अहिलेका प्रधानमन्त्री बालेन शाहले चाहिँ आफू मेयर हुँदाखेरि चाहिँ यो काठमाडौँ महानगरपालिकामा ग्रेटर नेपालको नक्सा राखिदिए। किन एउटा इतिहासप्रति उसले भारतले गर्व गर्नको लागि त्यो राख्छ भने हामी पनि राख्छौँ, काउन्टर दिए, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै चर्चा पायो। तर पछिल्लोचोटि के भइदियो त भन्दाखेरि नेपालको कमजोरी पक्षको फाइदा भारतले उठाउँदै गयो, सीमाहरू मिच्दै गयो, सीमा विवाद समाधान गर्न चाहेन। उसको एउटै लक्ष्य छ कसरी कुन बहानामा सेना नेपालभित्र छिराउने। शान्ति क्षेत्रको प्रस्तावमा साइन गरेपछि त सेना छिर्न पाउँदैन, धन्य धन्य श्रीलङ्कालाई खाए जस्तो खान पाइँदैन, तमिलहरूलाई उचालेको थियो। अहिले पनि अनुसन्धान गर्नुपर्छ, दक्षिण एसियाका सबै देशमा भुटान बाहेक लगभग लगभग सबै देशमा यदि कुनै विद्रोही समूह छ भने त्यो समूहलाई कसले फन्डिङ गरिरहेछ त्यो अनुसन्धानको विषय बनाइनुपर्छ भन्छु म। बर्मामा, साउथ बर्मामा जहाँ चाहिँ यो अन्डमान निकोबारसँग नजिक पर्छ भारतको, त्यहाँ आराकान आर्मी भन्ने छ, त्यो ठाउँमा बर्माको सेना जान मुस्किल परिरहेको छ। पाकिस्तानमा बलुचिस्तान छ, त्यो बलुचिस्तानको उसलाई चाहिँ कसले सपोर्ट गरिरहेछ? र नेपालका पनि अहिले मात्रै होइन, 2007 सालदेखि अहिलेसम्म जति पनि सशस्त्र विद्रोहहरू भएको छन् तिनीहरूको क्याम्प कहाँ थियो, तिनीहरूलाई फन्डिङ कसरी भएको थियो, यो कुराको पनि अनुसन्धान हुनुपर्छ र किन भएको थियो भन्ने कुराको पनि अनुसन्धान हुनुपर्छ। अनि बल्ल हामीले नेपाल र भारतको सम्बन्ध अनि अमेरिकाको चासोको विषयलाई राम्रोसँग बुझ्न सक्छौँ। अहिले यो विषयमा 30-35 वर्षसम्म मैले लगातार अनुसन्धान गर्दा पनि जुन निष्कर्ष आइरहेको छ, जुन फाइन्डिङ मेरो रिसर्चको फाइन्डिङ हो, त्यसलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि दक्षिण एसियामा अस्थिरताको राजनीति चाहिँ नेपालले गरेको छैन, चाइनाले गरेको छैन, अमेरिकाले गरेको छैन, त्यो गरेको छ भने भारतले मात्रै गरेको छ। त्यसकारण के छ भने नत्र भने अमेरिकाले नेपाललाई जति बेला भारतले त्यत्रो विरोध गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता, किनभने उसले के कुरालाई अगाडि सारेको थियो भने यो 1950 को सन्धि, जुन सन्धिको वैधानिकतामाथि अहिले बेलायतीहरूले प्रश्न उठाइरहेका छन्, उठाउनु पर्छ भनिरहेका छन्, किनभने त्यो सन्धि वास्तवमा सन्धि होइन अन्तर्राष्ट्रिय कानुन अनुसार। म पनि कानुनको विद्यार्थी भएको नाताले एउटा लामो समयसम्म कुनै भूमि कब्जा गर्यो भने भोगाधिकार कायम हुने भन्ने कुरा त्यो छुट्टै विषय हो। तर 1950 को सन्धिमा के थियो त भने त्यो सन्धि भइसकेपछि त्यसमा एउटा निश्चित अवधि दिएको थियो, त्यो अवधिभित्र नेपालको राजाले लालमोहर लगाउनु पर्थ्यो, तर जानी जानिकन त्यो अवधिभित्र लालमोहर लागेको छैन, त्यसकारण त्यो सन्धि अवैध छ।
अब यो अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा गयो भने हामी जित्न सक्छौँ, तर अन्तर्राष्ट्रिय अदालतमा जानको लागि सर्टेन प्रक्रियाहरू छन्, त्यो प्रक्रिया नेपालले कहिले पनि पुरा गरिरहेको छैन। किन गरिरहेको छैन भने त यहाँ चाहिँ जहिले पनि सरकार बन्छ, त्यो कसरी बन्छ, किन बन्छ भन्दाखेरि काहीँ न काहीँ कुनै न कुनै तरिकाले त्यहाँ भारतको पकड देखिरहेको छ। अब पहिला त क्याबिनेटमै राख्ने चलन थियो, अनि त्यही कुरालाई आधार मानेर नेपाल चाहिँ आर्थिक रूपले पनि स्वतन्त्र छैन, हामीप्रति डिपेन्डेन्ट छ। 1950को सन्धिले गर्दाखेरि चाहिँ हामी सुरक्षाको जिम्मा इन्डियामाथि भएको हुनाले नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यस कारण चाहिँ संयुक्त राष्ट्रको सदस्यता दिनुहुन्न भन्दाखेरि पनि भारतभन्दा पहिले नै नेपाल देश थियो, नेपालको अस्तित्व थियो, नेपालको चार किल्ला कोरिएको थियो, त्यो विभिन्न सन्धि सम्झौताले पनि पुष्टि गर्छ। त्यसकारण चाहिँ नेपाल संयुक्त राष्ट्रको सदस्य हुन लायक छ भनेर अमेरिकाले त्यो कुरामा जोड दियो, चीनले पनि त्यही कुरामा जोड दियो र अमेरिका र चीनको कारणले हामी बर्माको लाइब्रेरीमा थन्किएको एउटा चिठी छ जवाहरलाल नेहरूको, मैले योभन्दा अगाडि पनि भन्दै आएको थिएँ, त्यो चिठीसम्म हामी पुगेर आएको छौँ। नेपाललाई कसरी गाभ्ने भारतमा, हामीलाई गाभ्न दिनुहोस्, बरु तिब्बत तपाईँहरूले लिँदाखेरि तपाईँहरूको तिब्बतमा त खाद्यान्न छैन, चिनिया सेनाले के खान्छ, 6 महिना टिक्नको लागि चाहिने खाद्यान्न हामी दिन्छौँ भनेर भारतले 6 महिना पुग्ने खाद्यान्न त चिनिया सेनालाई दिएको छ, अनि चिनिया सेना टिकेर चाहिँ त्यहाँ कब्जा गरेको छ। अब त्यो स्थितिमा पछि फेरि के गद्दारी गरिदियो भन्दा दलाई लामालाई फेरि ल्याएर राखेर चीनकै विरुद्धमा गतिविधि गर्न थालेपछि अलिकति चीन र उसको खटपट भयो। 1962को युद्ध भयो, अक्साई चीन लगायतका केही उता यो अरुणाचल प्रदेशका केही भाग चाइनाले कब्जा गर्यो, इन्डियाले लिन सकेन। तर भित्र के थियो त भन्दाखेरि सहमति गर्यो, चाइनाले चाहिँ त्यो तिब्बत लिँदाखेरि हामी सहयोग गर्ने, नेपाल र सिक्किम लिँदाखेरि चाइना चुप लाग्ने भन्ने कुरा थियो। तर चाइनाले के गर्यो, सिक्किमको मामलामा ऊ साइलेन्ट बस्यो, तर नेपालको मामलामा अहिले पनि चाइनाले के गरिरहेछ त, मधेस आन्दोलनको बेलामा यो काङ्ग्रेस आएको पालाको योजना थियो, 2014सम्म मधेस टुक्राउने काङ्ग्रेस आएको योजना थियो, तर 2014मा बीजेपी सरकारमा आइदियो। यदि काङ्ग्रेस आएको सरकार भएको भए मधेसी दल, मधेसी क्षेत्रमा काम गर्ने जुन सशस्त्र समूहहरू थिए ती सशस्त्र समूहहरूलाई हामीले कन्ट्रोल गर्न धेरै गाह्रो पर्थ्यो। तर त्यति बेला के भइदियो, उता बीजेपीको सरकार आयो, बीजेपीको चाहना चाहिँ पुरै बरु नेपाललाई चाहिँ मनाएर हुन्छ कि के गरेर हुन्छ, अखण्ड भारतमा गाभ्ने, तर तराई मात्रै नटुक्र्याउने, आपसमा नलडाउने, पहाडी र तराई उनीहरू सब दुइटै हिन्दू हो, हिन्दूहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने नीतिका कारण त्यो प्रस्तावबाट ब्याक भयो र उसले सशस्त्र समूहहरूलाई कन्ट्रोल गर्नलाई मद्दत गर्यो, कन्ट्रोल भयो। र त्यही बेलामा चाइनाको राजदूतले चाहिँ बोल्नु भएको छ, के बोल्नु हो भने जति बेलासम्म नेपालले चाइनाको अखण्ड एक चीनको नीतिलाई समर्थन गर्छ, हामी पनि अखण्ड नेपालको एक नेपालको चाहिँ उसलाई सार्वभौमसत्तालाई चाहिँ हामी सम्मान गर्छौँ, यदि तराई टुक्र्याउने खेल भयो भने हामी पनि अगाडि आउँछौँ भनेर जुन दिन विज्ञप्ति आयो त्यसको भोलिपल्टबाट भटाभट भटाभट वार्ता हुन थाल्यो अनि सशस्त्र समूहहरू पनि वार्तामा आए। यो भित्री एउटा रहस्य यो के छ त भन्दाखेरि यो दूरगामी प्रभाव पार्ने खालको एक खालको द्वन्द्व योजना भारतको प्रष्टै देखिएको छ। यो अहिलेको पालादेखि होइन, पहिलेदेखि यो देखिरहेको छ र अहिले पनि सीमा विवाद समाधान गर्न चाहन्न। यदि चाहने हो भने त प्रबुद्ध वर्गले दिएको एउटा सामान्य रिपोर्ट न हो, त्यो रिपोर्टमा के छ हामीलाई थाहा छ। त्यो लिपुले कालापानी क्षेत्रको नापी हुने बेलामा जुन अधिकृत खट्नु भएको थियो नेपाल सरकारको, उहाँसँग म एकदम नजिक बसेर उहाँको कामलाई हेरेको छु। उहाँले जुन जुन विधि प्रयोग गरेर जुन प्रमाण हेरेर नाप्दै जानुभयो, नाप्दै जानुभयो, जाँदाखेरि के देखियो त भन्दा महाकालीको मूल उद्गम स्थल त अहिले नेपालले दाबी गरेकोतिर गयो, अरू कुनै आधार चाहिँ थिएन। यो अहिलेको नक्कली मुहान जुन खडा गरेको छ, कालापानीको जहाँ ब्यारेक राखेको छ, काली मन्दिरबाट निस्किएको सानो एउटा चाहिँ झर्नालाई चाहिँ भारतले यही हो महाकालीको मुहान भन्छ, त्यो गलत हो भन्ने कुरा चाहिँ जब प्रमाणित भयो, त्यो रिपोर्ट त्यहाँ परिसकेको थाहा पाइसकेपछि अब हामी तल पर्छौँ भनेर, किनभने उता भारतले लगानी गरिसकेको छ। यो सबै स्थितिमा त्यो कुरालाई चाहिँ लोप राखेर अझै विवादलाई कायम राखिराख्न खोजिरहेको देखिन्छ। तर अब यो कुरा चाहिँ कहाँनिर आएर जोडिन्छ भने अहिलेको सरकारले अब एसपिपी लगायतका कुराहरूमा कस्तो नीति लिन्छ, त्यो किन लिन्छ भन्ने कुरासँग एकदमै महत्त्वपूर्ण कुरा छ। अब यो भित्र दुई धारहरू छन्। नेपालमा दुईवटा धार बनिसकेका छ। एउटा चाहिँ भारतले हामीलाई धेरै हेप्यो, अब चाइनाले पनि के भनिरहेछ भने यदि लिपुलेख लिम्पियाधुरा तिम्रो हो भने यो चुच्चे नक्सा तयार गर्दाखेरि र चुच्चे नक्सासँग रिलेटेड जति पनि प्रमाणहरू छन्, 108वटा प्रमाणहरू छन्, मैले अनुसन्धान गरे अनुसार त्यो मैले लगभग 1.5 घन्टाको त्यति बेला मैले हालेको पनि थिएँ। त्यो निकै दक्षिण एसियामा एकदमै चर्चाको विषय बनेको थियो। मैले हिन्दी भाषामा र अङ्ग्रेजीमा दुइटैमा गरेको थिएँ। धेरै ठाउँबाट कलहरू पनि आयो, प्रमाणहरूसहित विवेचना गरिएको थियो। त्यो 108वटा प्रमाणहरू, आधारहरू, कारणहरू जुन छन्, त्यो प्रमाणहरू यो चुच्चे नक्सा पास गरिसकेपछि संयुक्त राष्ट्रसङ्घको फाइलमा लगेर किन राखिएन भन्ने क्वेसन उठ्यो। र यही चिज यो त किनभने त्रिदेशीय बिन्दुसँग रिलेटेड विषय हो लिम्पियाधुरा। यदि त्यो बिन्दु चाहिँ लाई कायम गर्ने हो भने त्योसँग सम्बन्धित प्रमाणसहित चाइनाको सरकारलाई जानकारी किन गराइएन भन्ने प्रश्न उठेको छ। नक्सा पास गर्दैमा, संविधानमा उल्लेख गर्दैमा, अनुसूचीमा हाल्दैमा त्यो हाम्रो भइहाल्ने होइन। त्यसलाई हाम्रो हो भनेर दाबी गर्नका लागि अहिलेको अन्तर्राष्ट्रिय कानुन अनुसार पनि जहाँ जहाँ त्यो सरोकारवाला निकाय हो त्यहाँ त हामीले त्यो प्रमाण त पेस गर्नु पर्यो नि त। त्यो हेर्दाखेरि के छ भने पहिलाको प्रमाण बलियो छ, त्यही आधारमा हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको छौँ। त्यहीँ लगेर यी पुराना डकुमेन्ट र नयाँ कुराहरू सबैलाई लगेर अपडेट किन नगर्ने? योभन्दा अगाडिको सरकारले यो गरेन। यो पनि एउटा अनुसन्धानको विषय छ, किन गरेन भन्ने कुरा छ। हो, यहीँनिरबाट के कुरा आयो भन्दाखेरि अब यो किन गरेन, या डराएर गरेन, या हामी तल पर्छौँ भनेर गरेन, या सफ्ट कर्नरबाटै हामी चाहिँ काम गर्नुपर्छ, अलिकति एग्रेसिभ भएर जान हुन्न, भारत रिसाउँछ। भारत रिसाए पनि हामीलाई हाम्रो समस्याको समाधान गर्न चाहिरहेको छैन, नरिसाए पनि त्यो समस्यालाई चाहिँ जिउँदो राखिरहेको छ भने अब त्यो समस्यालाई अलिकति समाधान गर्ने तहमा अलिकति कडा भएर प्रस्तुत हुँदा के बिग्रिन्छ? किनभने हाम्रो त प्रमाण छ र अन्तर्राष्ट्रिय जगतले पनि मागिरहेको छ, तिमीहरूसँग प्रमाण छ भने आउनु त कुरा राख भन्दाखेरि नक्सा मात्रै पास गर्ने तर कुरा नराखिदिने गर्दाखेरि के छ त भन्दाखेरि यो चाहिँ अब एकदमै सफ्ट कर्नरबाट मात्रै समस्याको समाधान हुँदैन। अब हामीले यो संयुक्त राष्ट्रसङ्घको जुन फाइल छ त्यहाँ पनि हाम्रा सबै कुराहरूलाई त्यहाँ अपडेट गर्नुपर्छ, अनि त्यसले अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्छ र अन्तर्राष्ट्रिय रूपमा त्यो कुराले मान्यता प्राप्त गर्छ, भोलि हामीलाई सपोर्ट मिल्छ। र अर्को कुरा चाइनालाई पनि हामीले प्रेस नोट अथवा चाहिँ यो डिप्लोमेटिक नोट मात्रै पठाएर हुँदैन, एउटा प्रेस विज्ञप्ति जारी गरेर हुँदैन, यो एउटा ध्यान आकर्षण गराउने सामान्य माध्यम मात्रै हो। त्यसपछिको स्टेप के त? त्यो स्टेप नचाल्दाखेरि अन्तर्राष्ट्रिय कानुनले हामीलाई कसरी पछाडि पार्छ भन्ने कुरामा पनि पहिलाका सरकारहरू चुकेको हुनाले अब अहिलेको सरकारले के गर्छ भनेर हेर्नुपर्छ भन्ने कुरा चाहिँ छ। र यो कुरालाई चाहिँ डिप्लोमेटिक नोट मार्फत ध्यान आकर्षण गराउने मात्रै होइन, हामीसँग यो कुराहरूको आधार प्रमाणहरू छन्, त्यसकारण चाहिँ हामीले यो दाबी गरिरहेका छौँ भनेर र त्यो विवादको बिन्दुलाई, त्यो विवादको विषयवस्तुलाई पनि उनीहरूको प्लेटफर्ममा लगेर चाहिँ राखिदिने यो चाहिँ गर्नुपर्छ। यो गर्दाखेरि भारतलाई चिडाएको हुँदैन, किनभने यो सरकारवाला विषय हो। संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले हामीले त्यहाँ राख्न पाउँछौँ आफ्नो डकुमेन्ट, र चीनसँग सम्बन्धित त्रिकोणीय बिन्दु पत्ता लगाउनु पर्ने भएको हुनाले जसमा चाइना पनि संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले अब चाइनालाई पनि त्यो फाइल हामीले दिनुपर्ने अवस्था रहन्छ। यो दिँदाखेरि हामीले भारतलाई चिडाएको हेपेको भन्ने कुरा हुँदैन, तर यो दिँदाखेरि के हुन्छ त भोलि यो दुईटाको समर्थन प्राप्त भयो भने भारत सजिलै वार्तामा आउनुपर्ने अवस्था आउन सक्छ। अब आएन भने के गर्ने, अब आएन भने के गर्ने भन्ने कुरा यही भित्र आउँछ। एसपिपी त्यसै आएको होइन। एसपिपी भित्र दुईवटा कुराहरू छन्, एउटा राष्ट्रिय आवश्यकताको कुरा, एउटा अन्तर्राष्ट्रिय स्वार्थको कुरा, अर्को पक्षको स्वार्थको कुरा। यो भित्र दुईटा कुरा लुकेछन्। जहिले पनि अमेरिका, यो एसपिपी भनेको त हामीलाई थाहा छ नि, यो मिलिटरी, यो चाहिँ अलाइनमेन्ट चाहिँ होइन, तर मिलिटरी इङ्गेजमेन्ट चाहिँ हो। त्यहाँकै ती बुँदाहरू हामीले अध्ययन गरेर हेऱ्यौँ भने कुरा उस्तै उस्तै हो। यो हेर्दाखेरि बाहिर देखाउनलाई एउटा कुरा हुन्छ भने भित्र अर्को इङ्गेजमेन्ट भनेकै ठ्याक्कै अलाइनमेन्ट जस्तो त होइन, तर कुरा त त्यही आउँछ। 25 वर्ष योजना हो, त्यो भित्र काम गर्ने एउटा कर्मचारीको जन्मेको बच्चाको समेत उसले केयर गर्ने भनेको छ त्यहाँ। अब त्यो किनभने अहिले धेरै कुराहरू छ, जापानमा कतिपय महिला दिदीबहिनीहरू गायब हुन्छन्, जहाँ चाहिँ क्याम्पहरू छ होइन, त्यो कहाँ गयो थाहा हुन्न, पछि पछि पोल खुल्दै आउँछ। त्यो स्थिति यहाँ नआओस्। यो धेरै कुराहरू, किनभने त्यहाँ गर्भका कुराहरू, बच्चाको शिशुको स्याहारका कुराहरू त्यसै आएको छैन। किनभने यस्तो घटनाहरू जहाँ जहाँ यो अमेरिकी सेनाहरू बसेको छ त्यहाँ यस्तो प्रश्नहरू उठेको छ त्यो त्यो देशहरूमा। तर यहाँनिर के देखियो भने अमेरिकाको यो प्लान भनेको अहिलेको भर्खरै बनेको प्लान होइन। अमेरिकाको यो चाहिँ कसरी हुन्छ, तीनवटा बुँदामा विभक्त गरेको छ। एउटा चाहिँ भू राजनीतिक अवस्था संवेदनशील हुनु पर्यो, त्यस्तो ठाउँलाई रोज्छ। अर्को कुरा तपाईँको डिजास्टरहरू कहाँ कुन प्रकारको जान्छ त्यसलाई समातेर त्यहाँ छिर्ने हो। नेपाल भूकम्पको जोखिममा एकदम परिरहने देश, यो 90 सालको भूकम्पदेखि लिएर सबै स्टडी गरेको। कतै कतै चाहिँ के छ भने समुद्रले नोक्सान गर्छ, कतै कतै भूकम्पले गर्छ, कतै कतै अरू प्राकृतिक प्रकोपहरू आउँछ। यो चिजको अमेरिकाले अध्ययन गरेर नेपालमा के गर्यो त, यो 2015मा छिरेको हो। यो चाहिँ एमसिसी भन्ने कुरा चाहिँ 2015मा मौका उसले त्योभन्दा अगाडि प्लान हो, अगाडिको प्लान हो, तर छिर्ने माध्यम नेपाललाई के भने नेपाल चाहिँ भूकम्पको जोखिममा परेको देश हो, पटक पटक भूकम्प गइरहन्छ। अब त्योलाई नियन्त्रण गर्ने, त्यसलाई राहत दिने, त्यसको क्षतिलाई चाहिँ कम गर्ने कुरालाई लिएर हामी छिर्यौँ भने त्यो सजिलो हुन्छ भनेर 2072 साल अर्थात् 2015 मा यो छिरेर प्लानिङको काम त्यति बेलादेखि भएको देखिन्छ। यो अहिले आएर चाहिँ एसपिपीसम्म पुगेको देखिन्छ। तर अब यो के छ त्यो भन्दा एउटा छिर्ने माध्यम हो। यसमा चाहिँ जनस्तरमा जनताको लागि यो सहायताको कुराहरू पनि छ, तर त्यहीँभित्र के छ भने जियो पोलिटिकल पार्टनरसिपको कुरा पनि छ, मिलिटरी इङ्गेजमेन्टको कुरा पनि छ, अनि सँगसँगै के छ त भन्दाखेरि ह्युमेनिटेरियन एडको कुराहरू पनि छ। यो चाहिँ के छ भने यता चक्लेट देखाउने, त्यही हो, दसैँको खसी बोकालाई चाहिँ यता घाँस खुवाएर अनि त्यसपछि दसैँको दिन बलि दिए जस्तै जस्तै स्थिति यो देखिन्छ अध्ययन गर्दाखेरि। तर यो भित्रको फेरि तर्क के छ, दुई खालको तर्क छ। एउटा चाहिँ नेपाललाई स्वतन्त्र राष्ट्र बनाउनको लागि चाहिँ जति योगदान चाहिँ अमेरिका र चीनले दिए त्योभन्दा बढी त कसैले दिएको छैन, अरूलाई त हामीले धेरै मेहनत गरेर मनाएको चिज हो। अब तिनीहरूले चाहिँ हाम्रो स्वतन्त्रतामा तिनीहरूले मात्रै बचाउन सक्छ, त्यस कारण चाहिँ अब अरूलाई देखाउनकै लागि भए पनि हामी अमेरिकासँग नजिक हुनुपर्छ, अमेरिकासँग चाहिँ यो आर्मी इङ्गेजमेन्ट बढाउनुपर्छ र नेपाललाई चाहिँ अलिकति विकासका बजेटहरू पनि ल्याउनुपर्छ, अरूभन्दा चाहिँ आर्थिक रूपले शक्ति सम्पन्न बनाउनुपर्छ र यहाँका खनिजहरू उत्पादन गर्नुपर्छ। किनभने अमेरिका र जापानको वैज्ञानिकहरूले गरेको अनुसन्धानबाट के देखेको छ भने नेपालमा जति पनि प्रकारका खनिजहरू छन् जसमध्ये तामा मात्रै निकालिदियो भने पनि हाम्रो प्रत्येकको एउटा घर बन्न सक्छ, गाडी आउन सक्छ, राम्रो ब्याङ्क ब्यालेन्स बन्न सक्छ भन्ने निष्कर्ष। त्यस्ता त 10 प्रकारका खनिजहरू, 10 प्रकारका आय स्रोतहरू जुन प्रकृतिले दिएका छन्, एकदमै ठुलो। युरेनियमको कुरा त धेरै माथिको कुरा भइहाल्यो, ती सबै निकाल्यो भने त नेपाली धनी बन्न बेर लाग्दैन। त्यस कारण चाहिँ नेपाली धनी बनाउनु छ भने अब आफ्नो साधन स्रोत त छैन, कोही न कोहीको सहयोग चाहियो। त्यस कारण जलविद्युतबाट सुरु गरेर यसलाई पछि गएर खनिजदेखि लिएर अरू कुराहरूसम्म पनि पुर्याएर लग्नुपर्छ। र अमेरिकासँग पार्टनरसिपमा काम नगरिकन नेपाल एक त दह्रो पनि बन्न सक्दैन आर्थिक रूपमा, र कसैलाई अलिकति डर त्रास दिने हो, अलिकति ब्यालेन्समा ल्याउने हो भने अमेरिकासँग नजिक हुनुपर्छ भन्ने तर्क एकातिर छ भने अर्को तर्क के छ भने अमेरिका जहाँ छिर्छ त्यहाँ द्वन्द्व गराएर छोड्छ। अहिले पनि मैले योभन्दा अगाडि मैले यही स्टेजमा बोल्दाखेरि मैले के भनेको थिएँ भने इरानमाथि हमला भयो भने यो चाहिँ हेर्नु होला सिया र सुन्नीको द्वन्द्वतिर जान्छ भनेको थिएँ मैले। कति साथीहरूले याद गर्नुभएको छ छैन नभन्दै अहिले देखियो कयौँ वर्षदेखि सिया र सुन्नीको जुन विवाद शान्त भएर बसेको थियो, अहिले एकदमै धेरै चर्को रूपमा चाहिँ त्यो विवाद अगाडि आएर आएको छ। इरान भर्सेस अरू अरब कन्ट्रीहरू भयो, भारतमै पनि काश्मीरका सियाहरूको र अन्त बस्ने सुन्नीहरूको बिचमा भनाभनको स्थिति आयो। यो के छ त भन्दाखेरि त्यहाँ द्वन्द्व हुन्छ, जहाँ द्वन्द्व छ त्यहाँ मात्रै छिर्ने हो अमेरिका। अब कहीँ आन्तरिक सपोर्ट छैन भने प्रायः जसो अमेरिका त्यहाँ पस्दैन, किनभने भोलि टिक्न गाह्रो हुन्छ भन्ने कुरा त इराकबाट पनि देखिसकियो, अफगानिस्तानबाट देखिसकियो, भोलि भियतनामले पनि देखाइसकेको अवस्था हो। 45-45वटा देशहरू मिलेर भियतनाम के अरे उत्तर कोरियालाई आक्रमण गर्दाखेरि पनि यति मात्रै भूभाग बाँकी छँदा चाइनाले थोरै सहयोग गर्दाखेरि ब्याक सपोर्ट सबै भाग्न पर्यो। यो सबै इतिहास त हाम्रो अगाडि छँदैछ। त्यसकारण चाहिँ के छ त भन्दाखेरि एक्लै लड्न सक्ने अवस्था पनि छैन अमेरिकाको, आर्थिक रूपले चाहिँ जर्जर अवस्था। यो सबै कुराहरूलाई हेर्दाखेरि के छ भने अहिले यो चाहिँ हाम्रो नेपालमा अमेरिका छिर्ने एउटा मुख्य कारण के हो त भन्दाखेरि एउटा त मुख्य कुरा चाहिँ सबैलाई थाहा भएको कुरा हो, भू राजनीतिक हिसाबले नेपाल बहुतै संवेदनशील ठाउँमा छ। यहाँ पसियो भने चाइनालाई भोलि चाहिँ चाइनाको भित्रभित्रसम्म पसेर चाइनामा पनि के छ भने दलाई लामालाई मान्ने ग्रुप धेरै ठुलो सङ्ख्यामा छ। नेपालको उत्तरी भेगमा दलाई लामालाई चाहिँ मान्ने ग्रुप धेरै ठुलो सङ्ख्यामा छ। उनीहरूको मन मस्तिष्कमा चाहिँ दलाई लामा बसेको छन्। त्यस कारण चाहिँ उनलाई सपोर्ट गर्न सक्यो भने भोलि विद्रोह भयो भने चाहिँ होइन, मिखाइल गोर्बाचोभलाई लिँदाखेरि चाहिँ रसिया टुक्राउन सकियो, त्यसै गरी यो चाहिँ टुक्राउन सकिन्छ कि भन्ने एउटा आश त्यो त भइहाल्छ। जो कम्पिटिसनमा आएको छ उसलाई कसरी कमजोर गर्ने भन्ने खेल त त्यो हुन्छ, स्वाभाविक हो। तर अब हामी चाहिँ प्रयोग हुने कि नहुने भन्ने कुरा हो। अहिलेसम्मको नेपाल सरकारको अवस्था र स्थिति हेर्दाखेरि यो एसपिपीलाई पास गरिहाल्ने भन्ने कुरा चाहिँ मैले सुनेको छैन। त्यस कारण चाहिँ यो भोलि यो ठुलो विवादको रूपमा आउला भन्ने कुरा अहिले तत्काल हेर्दा त देखिएको छैन, तर पछि बुझ्दै जाँदा, हेर्दै जाँदा, अध्ययन गर्दै जाँदा भोलि यो कुराहरू सतहमा आउन सक्छन्। यो विषयमा सरकारले निर्णय चाहिँ लिनुपर्ने स्थिति आउँछ र आयो भने अब यहाँनिर चाहिँ हाम्रो भू राजनीतिक अवस्थाले त्यसलाई धेरै ठुलो महत्त्व राख्छ र चाइनाले भोलि कुन रूपमा हेर्ने, जस्तै गरी अब चाहिँ अरब कन्ट्रीमा चाहिँ इरानले किन हान्यो भन्दा त्यहाँ अमेरिकनहरूको अखाडा थियो, त्यहाँबाट उसलाई सपोर्ट मिलिरहेको थियो। त्यसै गरी यहाँ चाहिँ अखाडा बन्यो भने भोलि चाइनाले फेरि हान्यो भने के हुने भन्ने कुराहरू पनि यहाँभित्र छन्। र भारतलाई चाहिँ एकदमै सिधै रुष्ट बनाउनु सक्ने अवस्था पनि हाम्रो छैन, किनभने हाम्रो त धेरै आर्थिक रूपले एकदम गाँजिएको सम्बन्ध छ। त्यसबाट हामी अहिले चट्टै अलग भएर जान सक्ने अवस्था पनि छैन। त्यस कारण त्यो अलग भएर जान नसक्ने अवस्था भएको हुनाले भारतलाई पनि विश्वासमा लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तर कता कता के कुरा उठिरहेछ भने अब थोरै भए पनि अमेरिकालाई बरु कन्ट्रोलमा राखेर केही स्पेस दियो भने जति हेपाई हामी चाहिँ छिमेकीबाट पाइरहेका छौँ त्यो चाहिँ कम होला कि भन्ने लजिकहरू पनि आइरहेका छन्। र यही भित्र चाहिँ अमेरिका छिर्यो भने उसले फेरि द्वन्द्व अर्को नाममा द्वन्द्व गराउन सक्छ। किनभने फुटाउ र शासन गर भन्ने त अङ्ग्रेजहरूकै पालादेखिको एउटा यो सिद्धान्त हो, त्यो भइ पनि रहेको छ धेरै ठाउँमा। र हतियारको राजनीति पनि भइरहेछ। ठुल्ठुला अमेरिकाका कम्पनीहरूले हतियार बेच्न पाएन भने होइन छटपटाउने स्थिति, द्वन्द्व गराइदिने स्थिति पनि हामीले देखेका छौँ। त्यस कारण यो स्थिति छिर्यो भने पनि खतराको अवस्था, नल्याउँदा पनि हामी यस्तै हेपाइमा कहिलेसम्म पर्ने त, अलिकति त तर्साउनु त पर्यो। किनभने अहिले पाकिस्तानले वार्ताको पहल गर्यो, अलिकति पाकिस्तान चाहिँ अमेरिकासँग नजिक हुने बित्तिकै योभन्दा अगाडि अस्ति भर्खर चाहिँ काश्मीरको, पश्चिम काश्मीरको भागलाई भारतले लिने भनेर जुन एट्याक गर्ने त्यत्रो तयारी गर्यो, तर ठ्याक्कै ब्याक भएर आयो। किन आयो भन्दा अमेरिकाले हस्तक्षेप गर्यो भन्ने कुरा आयो। आखिर डराउनु त अमेरिकासँगै डराउँदो रहेछ भारत, अमेरिकाले भन्यो भने मान्दो रहेछ, ब्याक हुँदो रहेछ। अहिले पाकिस्तान त अमेरिकाभन्दा चाहिँ अलिकति वार्ताको हिसाबले पहल गरिरहेको हिसाबले चाहे सफल होस् न असफल होस्, तर भ्यालु त भारतलाई भन्दा पाकिस्तानलाई दिएको देखियो। भारतलाई त अहिले ट्यारिफ लगाइदिएर त्यहाँका उद्योग धन्दाको सामान चाहिँ अमेरिकामा बिक्न छोड्यो। अब नेपालको तराई क्षेत्रमा खास गरी विनेश चौधरीको जिल्लामा त्यहाँ चाहिँ सर्वे गरिरहेका छन् अहिले कतिपय भारतीय व्यापारीहरू आएर त्यहाँ उद्योग खोल्नुपर्छ, नेपालबाट सामान पठायो भने त सस्तोमा जान्छ, हामी टिक्न सक्छौँ भनेर त्यो सर्वे भइरहेको अवस्था देखिन्छ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि नेपालको लागि चाहिँ यो अवसरको स्थिति पनि छ, चुनौतीको स्थिति पनि छ। त्यसकारण चाहिँ अब अहिलेको अवस्थामा चाहिँ स्टेट पार्टनरसिप प्रोग्रामलाई विज्ञहरूको बिचमा छलफल नगराइकन यो राज्य स्तरबाट यो अहिले हतारमा कुनै पनि निर्णय गर्नु चाहिँ देशको लागि दूरगामी रूपमा असर पार्न सक्छ। त्यसकारण चाहिँ नेपाललाई स्वतन्त्र राष्ट्र बनाउनको लागि जति योगदान अमेरिका र चीनको छ त्यसलाई उच्च सम्मान गर्दै भारतलाई पनि नचिडाउने गरी यो चाहिँ अहिलेको चाहिँ एसपिपीको विषयवस्तु छ, त्यसलाई चाहिँ एकदम सबैको कन्सेन्ट लिएर र जो सहमति हुन सक्दैन उनीहरूलाई बरु डिप्लोमेटिक नोटहरू पठाएर भए पनि हामीले यो विषयवस्तुलाई टुङ्ग्याउनु पर्ने अवस्था छ। यदि टुङ्ग्याएन भने भोलि यहाँभित्र अर्को गेम सुरु हुनसक्छ र नेपाल सधैँ अस्थिरताको भुमरीमा परिरहने, यो पनि हाम्रो लागि चाहिँ घातक हुनसक्छ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि अहिले पछिल्लो दिनहरूमा सरकारले जुन एक्सनहरू लिइरहेछ एकदम ठ्याक्कै आलोचना गरिहाल्ने पोइन्टहरूमा हामी देखिरहेका छैनौँ। किन छैन भने एउटा सुशासनको कुरामा पनि दुई तिनवटा कुराहरू हामीले चेक गऱ्यौँ, केही परिवर्तन भएको छ कि छैन भनेर हेर्दाखेरि एउटा उदाहरणको रूपमा म आफैले एकजना भिक्टिम जसको चाहिँ अहिले एकदम चर्चामा छ यो केस नेपालमा, यो बुवा आमाको रहस्यमय हत्यापछि एकजना रिता केसी भन्ने नाम व्यक्ति गरेको होइन बहिनी, बुवा आमाको रहस्यमय हत्या हुन्छ, उहाँहरू त्यो बच्चाहरूलाई के गरिन्छ त भने प्रहरीकै गाडीमा प्रहरीकै ड्रेस लगाएको मान्छे लगेर बेपत्ता पार्ने काम हुन्छ। उहाँहरू अहिले फेला पर्नु भएको छ, आफ्नो घरको खोजीमा हुनुहुन्छ। बेपत्ता पारेको दिदीको केस अहिले प्रहरीमा अनुसन्धानको विषय बनिरहेछ। एकजना भूतपूर्व प्रहरी जेलमा हुनुहुन्छ, अरू प्रहरीको विषयमा अनुसन्धान भइरहेको छ। यो विषयमा ढिला सुस्ती हो भनेर गृह मन्त्रालयमा उजुरी लिएर जाँदाखेरि तत्काल उजुरी दर्ता भयो। त्यो उजुरीको फोटोकपीमा क्युआर कोडसहित उहाँले चाहिँ प्राप्त गर्नुभयो। आफ्नो उजुरी कहाँ पुग्यो, के गर्यो, त्यसको अहिले प्रगतिको अवस्था के छ उहाँले इन्टरनेटमा हेर्न पाइरहनु भएको छ। प्रधानमन्त्री कार्यालयमा दिएको निवेदनको पनि त्यो कहाँ पुग्यो, के भइरहेछ उहाँले घरै बसी बसी हेर्न पाइरहनु भएको छ। त्यसलाई एकदम फलो गर्न सकिरहनु भएको छ। यो एउटा चाहिँ अहिलेसम्मको नभएको परिवर्तन। र अर्को यो संसद, यो सङ्घीय संसद, यो उसमा मन्त्रालयमा छिर्दाखेरिको अनुभव, त्यहाँ सधैँ जाँदाखेरि कसैलाई मतलब हुँदैन थियो, आफै खोज्दै जानु पर्थ्यो, फाँटहरू कहाँ दिने के गर्ने भन्ने हुन्थ्यो। त्यो अपडेट सिस्टम थिएन पहिला। अब अहिले चाहिँ एउटा अचम्मको कुरा, भित्र छिर्ने बित्तिकै दुईजना यो दौरा सुरुवाल र कोट लगाएका, मलाई लाग्छ सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरू मर्यादा पालकहरू हुनुहुन्छ जस्तो लाग्यो। उहाँहरूले दुईजनाले आएर हात जोडेर नमस्ते हजुरको के काम छ भन्दै भित्र लगेर कहाँसम्म जाने के गर्ने भनेर एउटा स्वागतको तरिकाले सेवा गराइलाई सेवा उहाँले लिन चाहेको ठाउँसम्म पुर्याइदिनु भयो। मलाई थोरै परिवर्तनको अनुभव चाहिँ भएको छ। र अहिले जुन सम्पत्तिको विवरणहरू जुन आएको छ, जे जस्तो हो, भोलि त्यो स्रोत नखोलेको सम्पत्ति हो भने त जसले सुके पनि उजुर गर्न पाउँछ, तर यदि स्रोत खुलेको सम्पत्ति हो, देख्ने सम्पत्ति हो भने त जति सम्पत्ति देखाए पनि आखिर त्यो वैधानिक सम्पत्ति हो भने त त्यसलाई विरोध गर्न सक्ने अवस्था रहन र यो देखाउनुपर्छ, पहिला लुकाएर पछि देखिनु राम्रो होइन।
पहिले देखाएर त्यसलाई चेक एन्ड ब्यालेन्समा राखिराख्नु चाहिँ त्यो राम्रो कुरा हो। त्यस कारण चाहिँ फेरि एकदम गरिबको मान्छे गरिब छ ऊ चाहिँ सत्तामा जानै हुँदैन भन्ने पनि होइन, एकदम धनी मान्छे पनि सत्तामा जानु हुँदैन, यसले धन यो चाहिँ कहाँबाट आर्जन गर्यो भन्ने कुरामा पनि मलाई चाहिँ के लाग्छ भने अहिले जुन सम्पत्तिहरू युट्युबबाटको कुरा आइरहेको छ, फेसबुकबाट कमाएको भन्ने कुरा आइरहेको छ, यो अघि पूर्ववक्ताले भन्नुभयो जस्तै यो जति पनि सम्पत्तिहरू चाहिँ युट्युबबाट आएको भन्नेको देखिएको छ। मैले रिसर्च गर्दाखेरि, मैले बुझ्दै जाँदाखेरि के भेट्टाएँ भने वास्तवमा त्यो पनि अझ कम देखाउनु भएको रहेछ जस्तो लाग्यो। आम्दानी त त्योभन्दा बढी भएको छ अरूहरूको त। एउटा सामान्य कलाकारको पनि काठमाडौँमा घर बनेको छ युट्युबकै कारणले। हामीसँग थुप्रै नामहरू छन्, त्यसलाई चाहिँ हामीले नराम्रो रूपमा हेर्नु हुँदैन। उहाँले मेहनत गर्नुभयो, कमाउनु भयो होइन। अब त्यो अवैध तरिकाले कमाएको भने जसले सके पनि उजुर गर्न सक्छ, तर त्यसलाई पुष्टि गर्नु पर्यो। त्यस कारण चाहिँ के छ भने युट्युबबाट, फेसबुकबाट अथवा सामाजिक सञ्जालहरूको प्रयोग गरेर या विज्ञापनको माध्यम कुनै पनि तरिकाले यदि लिगल्ली कुनै आर्जन गरेको छ र त्यो देखाउनुहुन्छ भने त्यसलाई हामीले चाहिँ एकदमै नेगेटिभ रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने 1 करोड त वास्तवमा एकदम थोरै हो जस्तो मलाई लाग्यो हेर्दै बुझ्दै जाँदा। त्यो सबै कुराहरू स्टडी गर्दै जाँदाखेरि त्यो खर्च भयो, आफ्नो ठाउँ खर्च भयो होला, खर्च भएको पनि देखिन्छ, तर के छ त भन्दाखेरि अब नेट क्यास देखाउनु पर्ने भएको हुनाले अहिले कति छ त्यो देखाउनु पर्ने भएको हुनाले त्यति देखाएको जुन देखिन्छ त्यो अवैध हो जस्तो मैले मेरो प्रारम्भिक चरणको अध्ययनले त्यो देखाएको छैन। किनभने अझ त्योभन्दा बढी पनि आम्दानी गर्न सक्ने अवस्था अथवा गरेको अवस्था पनि हो। खर्च भएको कारणले खर्च कटौती गरेर देखाउँदाखेरि त्यति देखाएको भन्ने कुरा हामीले पनि इन्ट्रेस्ट लगाएर बुझ्दै गयौँ, अनुसन्धान गर्दै गयौँ, हेर्दै गयौँ, यत्रो सम्पत्ति कसरी आयो होला भन्ने भयो। जनचासो एकदम व्यापक छ, त्यस कारण चाहिँ अलिकति त्यसलाई पनि अध्ययन गरौँ, किनभने सार्वजनिक पदमा बसेको व्यक्तिको हामीले अध्ययन गर्न पाउँछौँ, पाउनुपर्छ भन्ने कुरा हो। हेर्दै जाँदाखेरि चाहिँ मलाई त के लाग्यो भने त्यो 1-1.5 करोड चाहिँ धेरै हो जस्तो लागेन, अझ थोरै हो, अझै कमाउनु पर्थ्यो वास्तवमा, अझै मेहनत गर्नु पर्थ्यो, तर टाइम अर्कोतिर दिनुपर्ने भएको हुनाले र पुर्खौली सम्पत्ति जुन बेचिएको छ, पुर्खौली सम्पत्ति प्रयोग गरिएको छ, त्यसको आय स्रोत, त्यसको आम्दानीको पैसाहरू छ र त्यति बेलादेखिका जुन जोडिएका छन्, बाउकै पालादेखि बाजेकै पालादेखिको जुन सम्पत्तिहरू छ त्यो धेरै सम्पत्ति त अरूलाई पनि दिएको अवस्था देखियो र कतिपय सम्पत्तिहरू त उहाँले स्वेच्छाले दान गरेको पनि देखिएको राखेको छ। कतिपय गरिब दुखीहरू चाहिँ आर्थिक रूपले विपन्न व्यक्तिहरू पनि आश्रय लिएर बसिरहेको अवस्था देखियो। त्यो सबै जोड्ने हो भने अझ बढ्न सक्थ्यो। अब दिइसकेको चिज अरूलाई गरिसकेको चिज किन देखाउनु भएर नदेखाएको भन्ने कुरा हाम्रो रिसर्चबाट, हाम्रो अध्ययनबाट देखिएको हुनाले अहिले त्यो कुरालाई पनि धेरै ठुलो इस्यु बनाउनुपर्छ जस्तो मलाई लागेन। अबको दिनमा यदि अस्वाभाविक सम्पत्तिहरू आर्जन भयो भने चाहे जोसुकै होस्, हामी सबैले त्यसलाई आवाज उठाउनुपर्छ, सम्बन्धित निकायसम्म पुर्याउनुपर्छ र देशमा जुन सुशासन पारदर्शिताको कुरा छ त्यो कायम गर्नुपर्छ भन्ने कुरा छ। किनभने जेनजी यो आन्दोलनको घाइतेहरूको मुखको अहिले कुरा सुन्यो भने उनीहरूको एउटै लक्ष्य के छ? सुशासन, भ्रष्टाचार मुक्त समाज, तर देशभित्रको चाहिँ जुन कुशासन छ त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ भन्ने मागहरू देखिन्छ र त्यो मागतर्फ इङ्गित भएर सरकारले केही कदम चाल्यो भने त्यसलाई एकदमै नेगेटिभ रूपमा हामीले लिनुपर्छ भन्ने छैन, तर नेगेटिभ रूपमा कुराहरू आयो भने हामी त्यसको विरोध गर्न पनि डराउनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। र अहिले पछिल्लो जुन जिज्ञासा छ एसपिपीको कुरामा अहिलेको सरकारले एकदम बुद्धिमत्तापूर्ण तरिकाले हतारमा निर्णय नलिकन सोचेर निर्णय लिन लागिरहेको आभास चाहिँ मलाई भएको छ। नत्र भने के हुन्थ्यो भने यो 2015मै हामी तल परिसकेको कुरा छ, कतिपय चिठी पत्रहरू आदान प्रदान भएर एक स्टेप अगाडि बढिसकेको अवस्था छ, पैसा खर्च भइसकेको अवस्था छ, त्यो पैसा पनि कहाँ कहाँ खर्च भएको छ भन्ने कुरा यहाँहरूलाई छर्लङ्गै थाहा छ, किनभने त्यो विभिन्न क्षेत्रमा भएको छ के, यो चाहिँ तपाईँको सञ्चार क्षेत्रमा पनि भएको छ, अरू क्षेत्रमा पनि भएको छ, सबै क्षेत्रमा भएको छ। अब त्यो सबै चिजलाई जस्ताको तस्तै जुन स्थानमा छ त्यो स्थानमा स्टप गर्ने कुरा पनि धेरै ठुलो कुरा हो, धेरै गाह्रो कुरा हो, किनभने यो 2/3 वा 1/3ले यसलाई चाहिँ धेरै ठुलो प्रभाव पार्ने कुरा भन्ने रहन्न। यसले भोलि पास गर्दाखेरि सहज हुने कुरा हो, तर भोलि दूरगामी रूपमा कुनै देशलाई चिडाउने कि मनाउने भन्ने कुरा त्योभित्र गाँसिएको हुनाले अहिले पछिल्लो अवस्थामा जुन यो चाहिँ एसपिपीको कुरालाई चाहिँ अगाडि नबढाउने आशयका साथ सरकारका जुन अभिव्यक्तिहरू, सरकार पक्षका अभिव्यक्तिहरू आएको छन्, यो चाहिँ आम जनतालाई चाहिँ केही जनतालाई एकदम खुसी बनाएको अवस्था छ भने जो चाहिँ एमसिसी र एसपिपीबाट प्रेसरहरू चाहिँ एकदमै आइरहेको छ, कोबाट भन्दाखेरि हामी भित्रै देशभित्रैबाट। बरु अमेरिकालाई चाहिँ त्यति चासो भयो जस्तो मलाई अब पछिल्ला दिनहरूमा लागिरहेको छैन, किनभने अब यो सबै कुराहरू चाहिँ प्रेसर दिएर गर्दाखेरि जनमत भोलि विपरीत गइदियो भने अहिले यो शक्तिशाली सरकार जसले चाहिँ बिस्तारै बिस्तारै नेपाललाई स्थिरताको बाटोमा लगिरहेको छ, यो पनि अस्थिरतामा पर्ने र भोलि अर्को शक्ति स्थापित भइदियो भने होइन, अमेरिकालाई त के छ भने वामपन्थी शक्तिहरू स्थापित नहोस् अमेरिका र भारतको भन्ने छ नि त। अब अहिलेको यो चाहिँ वामपन्थी शक्तिको नेतृत्वमा सरकार छैन, त्यसकारण चाहिँ भोलि जनमतभन्दा बाहिर गएर अहिले मैले पेलेर एसपिपीलाई मैले अगाडि बढाएँ भने पनि जनता उर्लिएर भोलि चाहिँ यो लोकप्रियता चाहिँ अर्कोतिर ढल्किदियो भने भोलि मलाई दीर्घकालीन रूपमा असर पर्छ भन्ने कुरामा पनि अमेरिकाले हेक्का राखेको हुनाले एकदमै प्रेसर दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर अब खर्च भइसकेको चिजलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा हाम्रो देशभित्रकै मान्छेलाई बढी चिन्ता छ। अब उहाँहरूलाई अमेरिकालाई भन्दा पनि हामीले उहाँहरूलाई मनाउनु पर्ने अवस्था मैले देखिरहेको छु। धन्यवाद।
सर, हिजो यो अमेरिकाको एउटा इन्स्टिट्युसनको एउटा प्रतिवेदन आएको छ नि, त्यसको विषयमा केही छ भन्नु?
हजुर
उनले चाहिँ यो गभर्मेन्टको जेनजी विद्रोहबाट यता आएको सिरियल्ली रिड गरेको छ एउटा चाहिँ।
हजुर
अनि दोस्रो चाहिँ रवि लामिछाने र बालेन बिचमा फ्युड पछि गएर हुन सक्ने सम्भावना छ नि, त्यो चाहिँ कुन डिप्लोमेसी के यिनीहरूले के स्ट्राटेजीको हिसाबले भने, एक्चुअल त होइन होला त्यसमा।
हजुर। कस्तो राम्रो क्वेसन गर्नुभयो। जुन दिन बालेन शाहले शपथ ग्रहण गर्नुभएको छ त्यही दिन हाम्रो सम्पर्कमा रहनुभएका, खास गरिकन म चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाको अध्ययन अनुसन्धानको विषयमा मैले धेरै समय खर्च गरेको हुनाले साउथ एसियामा यो विषयसँग सम्बन्धित धेरै प्रोफेसरहरू, मेरो आदरणीय गुरु डाक्टर जनार्दन आचार्य लगायतका हामी सबैको यो टिमले डे टु डे हामी स्टडी गरिरहेका हुन्छौँ। योभन्दा अगाडि जुन मान्छेले जे कुरा भन्नुभएको थियो आज त्यो मान्छेले त्यही कुरा भनिरहनु भएको छ। त्यसकारण मैले पनि योभन्दा अगाडि सामाजिक सञ्जालमा शपथ ग्रहण गरेकै दिन बालेन र रविलाई फुटाउने खेल सुरु भइरहेको छ, हुनसक्छ, अझै सचेत हुनुपर्छ, हामी नेपाली फुटाउ भन्ने कुरालाई सचेत हुनुपर्छ भनेर मैले ठ्याक्कै सामाजिक सञ्जालमा मैले लेखेको थिएँ। त्यही दिन एउटा यस्तो व्यक्ति नेपालमा हुनुहुन्छ जो व्यापारी घरानाको नाम एकदमै ठुलो, जसले चाहिँ 15,000 रुपियाँ आइसी लिएर नेपाल छिर्नुभएको, अहिले अरबपति हुनुहुन्छ होइन। उहाँले के बिजनेस गर्नुभयो सबै थाहा छ। उहाँको नागरिकता थिएन, उहाँले पछि 62-63 नागरिकता लिनुभएको देखिन्छ। मधेस आन्दोलनको उहाँ अगुवा पनि अलिकति बनेर काम गर्नुभयो त्यसपछि नागरिकताको लागि, नत्र उहाँलाई राजनीतिसँग मतलब थिएन, व्यापारिक मान्छे नागरिकता बन्छ कि भनेर आन्दोलनमा पनि अलिकति होमिनुभयो। उहाँले जुन दिन माओवादीको त्यत्रो धेरै ठुलो सङ्ख्यामा चाहिँ सांसदहरू भएको बेलामा सरकारको नेतृत्व प्रचण्डले गरिरहनु भएको थियो र भारत भ्रमणको दिनमा टेलिभिजनमा हामीले हेरिरहेको थियौँ, उहाँ पनि मेरो नजिकमा हुनुहुन्थ्यो। जब प्रचण्ड बोल्दा बोल्दै बिचमा बाबुराम भट्टराई पनि बोल्नुभयो अङ्ग्रेजीमा होइन, त्यो बोलिरहेको बेलामा उहाँले भन्नुभएको थियो, राजनजी हेर्नुहोला एकदमै छिटो उहाँहरू दुईटा फुट्नुहुन्छ। त्यति बेला फुट्ने भन्ने कुरा कसैको कल्पना थिएन। यत्रो युद्ध, यत्रो चाहिँ तपाईँको चाहिँ त्याग गरेर आएको, सङ्घर्ष गरेर आएको पार्टी, यति धेरै बलिदानीबाट आएको पार्टी, कति मान्छेले ज्यान गुमाएको छ, सपना देखेको छ हाम्रो शासन परिवर्तन हुन्छ, गरिबका दिन आउँछन् भनेर सपना चाहिँ देखेको छ। यस्तो सपना बोकेको पार्टीको नेतृत्व मान्छे कहाँ फुट्छ यति सानो कुरामा भनेर हामीले भनिरहँदाखेरि उहाँले किटेरै भन्नुभएको थियो फुट्छ, नभन्दै केही समयपछि फुट्यो। अब अहिले उहाँले नै के भनिरहनु भएको छ भने त्यो फुटाउने खेल सुरु भइसक्यो। त्यो खेल कहाँबाट सुरु भइरहेछ भने फेरि त्यसमा कसलाई प्रयोग गरिराखेको छ भन्दाखेरि तपाईँ हाम्रै क्षेत्रको मान्छे, केही मान्छेलाई हातमा लिएर होइन उहाँहरूलाई भेट्ने, उहाँहरूलाई गर्ने क्वेसनहरू पनि पहिल्यै तयार गरिदिने र त्यो क्वेसन उहाँले त यस्तो भन्नुभएको थियो रे भनिदिने। तर यो कुरामा चाहिँ मलाई के छ भने यो धेरै यो अभ्यासहरू पहिला भइसकेको हुनाले यो कुरामा बालेन शाह पनि एकदम राम्रो जानकार हुनुहुन्छ। कहाँ कहाँ कहिले कहिले कसो उहाँको पनि आफ्नो सूत्र छ, कसरी कसरी फुटाउने खेल हुन्छ राम्रोसँग थाहा छ। अझ बालेन शाहभन्दा रवि लामिछानेले जान्नुपर्छ, किनभने पार्टी सभापति त उहाँ हो र रवि लामिछानेलाई यो कुरा थाहा छ कि छैन होला भनेर मैले बुझ्दै जाँदा, खोतल्दै जाँदा उहाँ र उहाँको निकटस्थ सूत्रहरू मार्फत मैले छलफल गर्दै जाँदा उहाँ चाहिँ अहिले सबैभन्दा पहिलो उहाँको जोड भनेको बरु सङ्गठन विस्तार चाहिँ बिस्तारै गरौँला, बरु सरकार चाहिँ अहिले तत्काल आवश्यकता परेको हुनाले सर्टकट बनाऊ अनि अरू चाहिँ अभ्यासहरू गर्दै जाउँ, सबै दलका चाहिँ घोषणापत्रलाई समेटेर उनलाई पनि चित्त बुझाउने बाटो बनाऊ भन्ने कुरालाई चाहिँ उहाँले देखाउने एउटा चाहिँ अभ्यासमा र प्रयोगमा ल्याउने अभ्यासको रूपमा उहाँले अगाडि बढाउनु भएको छ। तर भित्री रूपमा यो कुरामा यति सजग भएको मैले पाएँ। एउटै उदाहरण म तपाईँलाई दिन सक्छु। जति बेला एउटा प्रश्न सोधिएको थियो मिडियामा, तपाईँले कति ख्याल गर्नुभएको छ, ज्ञानेन्द्र शाहले त तपाईँको बारेमा यस्तो बोल्नुभयो नि भन्ने कुरा आएको थियो। उहाँले अहिले यो लडाउने कुरा नल्याउनुहोस् भन्नुभयो।
त्यसको ठिक 24 घन्टा अगाडि यो कुरा आउन सक्छ भनेर सूचना पुगिसकेको थियो उहाँसम्म। र कसरी आउन सक्छ, कहाँबाट आउन सक्छ, किन आउन सक्छ भन्ने कुरा, किनभने अहिले चाहिँ काहीँ न काहीँ भित्री रूपमा है, बाहिर व्यक्त गर्दाखेरि विरोध पनि हुनसक्छ, गालीको वर्षा पनि हुनसक्छ भनेर झ्याप्पै यी कुराहरू बाहिर आएको छैनन्। तर काहीँ न काहीँ कुनै न कुनै तरिकाले अहिलेको सरकारले के महसुस गरेको छ भने, अहिलेको नेतृत्व गरेको सरकारको नेतृत्व गरेको पार्टीले पनि के महसुस गरेको छ भने नेपालमा राज संस्थाभित्र र राज संस्थाका वरिपरि एउटा ठुलो जनमत छ, अझै पनि छ। त्यो जनमत पनि नेपालीकै जनमत हो। त्यसलाई चाहिँ अहिले बाइकट गर्न हुन्न, त्यसलाई चिडाउन हुन्न, तिनीहरूको मनोभावनालाई चाहिँ अहिले डाइरेक्ट सम्बोधन गर्न गाह्रो होला। तर कसरी हुन्छ, उहाँहरू पनि नेपाली भएको नाताले उहाँहरूको कुरालाई पनि बिस्तारै बिस्तारै सुन्नुपर्छ भन्ने कुरा एउटातिर छ भने अर्कोतिर अब अहिले सरकारको विरोध, सरकारको यो चाहिँ अहिले जुन नीति तथा कार्यक्रमले गर्दाखेरि, सरकारले पेश गरेका कार्यक्रमले गर्दाखेरि आम जनसमुदायमा अलिकति सरकारप्रतिको आशा र भरोसा बढ्दै गएको अवस्था छ। अब यो बिचमा अरू दलले विरोध गरिदियोस् भन्ने एउटा तब्का छ। त्यो विरोध गर्यो भने अनि त्यो दलहरूलाई नङ्ग्याउन पाइन्छ र आगामी दिनमा एक दलीय, बहुदलीय होइन है, फेरि एक दलीय केही समयसम्म एक दलीय व्यवस्थाको रूपमा देख्दाखेरि बहुदलीय, तर नेपाललाई स्थायी शान्ति र विकासको अग्रगतिमा लग्नुको लागि यो अरू दललाई चाहिँ कसरी हुन्छ, उनीहरूले गरेका राम्रा काम हुन् चाहे नराम्रा काम हुन्, त्यसको विश्लेषण गरेर कसरी हुन्छ डोमिनेट गरेर एकदलीय तन्त्रमा चाहिँ अलिकति अगाडि बढाउनुपर्छ, कागजमा बहुदलीय भए पनि। त्यो गर्नको लागि के छ त भन्दा लोकप्रियतालाई बचाउने, अरू दलहरूलाई माथि उठ्न नदिने र त्यो भित्रको खाकाहरू पनि बिस्तारै बिस्तारै त्यो रूपमा अगाडि बढिरहेको हुनाले के छ त भन्दाखेरि केही समय एउटै दलको नेतृत्वमा त्यो दलको कार्यक्रमलाई पहिलो प्रायोरिटीमा राख्ने, तर विरोधी दलहरूको भावनालाई पनि समेट्ने। त्यो गर्दाखेरि के भन्छ, चर्को विरोध हुँदैन। नभइसकेपछि के भन्छ, त्यो दलले एउटै दलले केही लामो समयसम्म आफ्नो नीति तथा कार्यक्रमलाई सजिलै अगाडि बढाउन सक्छ। धन्यवाद।